तर मैले जसरी भ्लग बनाउँछु, गाडी चढ्छु, दुनियाँलाई गएर यसरी इन्टरभ्यू दिन्छु भनेर सोच्यो भने चाहिँ त्यो चाहिँ गाह्रै छ। नेपालको कन्टेक्स्टमा हेर्ने भने त अडियन्सै छैन हौ। कतिजनालाई त भ्लग गर्ने हेर्दै हेर्दैन, त्यो पनि उम्रेदेखिकाले भ्लग बनाउँछ आजकल। भ्लग भनेको चाहिँ यस्तो आफ्नो सोखको लागि बनाउन चाहिँ राम्रो हो, नत्र भए नयाँ गरेर भ्लग बनाउँछु, भ्लगबाट पहिचान बनाउँछु भन्यो भने त त्यो त उही नेटवर्क मार्केटिङ जस्तै नै हो कि। यो भनेको तलको थिचेको थिचे, दबेको दबे नै हो कि।
अनि थाहा थिएन कि यहीबाट मजाले कमाउन सकिन्छ भन्ने, होइन?
माछा बुहारीमा पानी छैन, माछा मात्रै छ
यस्तो दाइ बिग फ्यान भनिदियो समित, मलाई हो र उसलाई होला नि।
होइन। मान्छेमा एटिट्युड भन्ने छँदै छैन कि होइन।
हो, एकदम पर्सनालिटी देखिन्छ नि त। हो, जस्तै हाम्रो यसमा चाहिँ जस्तै अघि हामीले भने जस्तै महानायक भन्ने बित्तिकै राजेश हमाल, अफकोर्स।
सब
अब जस्तै म्युजिक भन्ने बित्तिकै नारायण गोपाल,
मैले एकदम फलो गर्ने भनेको voice offended, in-depth story, अनि the Nepali comment होइन, इओयान, इयान हो कि इओयान होइन, टङ्क दाहाल।
Vinayak Kuikel,
हामी त बिचमा के थाहा पनि छ, थाहा पनि छैन कि के हो के हो, पुरै कुहिराको काग जस्तो कि।
बेस्ट यदि तपाईँको विचारमा च्यानल भन्नु पऱ्यो भने
मलाई नेपालको बेस्ट च्यानल भन्नु पऱ्यो भने त
यो बारेमा त मान्छेलाई अलिकति हुन्छ नि मुभी बनाउनु पर्ने हो, तर यो अहिले यत्तिकै फाकामा बनाउने टाइपको होइन कि बुकै लेखिने हुने हो कि। त्यो त कलेक्सनको लागि भन्दा नि त्यो उहाँहरू भनेको चाहिँ रियल लाइफ मुना मदन हो क्या।
तपाईँले फलानालाई माया गर्नुहुन्छ भनेदेखि यता लाइक गर्नुहोस्।
सरी मैले गर्दा कन्ट्रोभर्सी भयो, माफ गरिदिनु, किनकि एआई त अहिलेको टाइममा त हाम्रो लागि त के भइसक्यो छ, हामी यो सोसियल मिडियामा काम गर्नेहरूको लागि त।
ल ओके, हामी चाहिँ मुभीबाटै जाउँ है। जस्तै हामीले मुभीको पोडकास्ट पनि गरियो होइन, त्यति बेला त हाम्रो यो सेटअप बनेको थिएन, त्यति बेला चाहिँ अलि बढी हामी फर्मल भइएछ कि। आज वाइल्ड पारामा होइन, फर्मल नभइकन चाहिँ यसो हामी दाजुभाइ बाहिर जसरी कुरा गरिन्थ्यो त्यसरी नै कुरा गरौँ होइन। जस अब हामीले यो पोडकास्ट गर्दै गर्दाखेरि जति बेला सुट गरिँदैछ नि, यति बेला त अब हाम्रो त अब फेरि के भन्छ त्यो मुभीमा हामीले बनाएको रियाक्सनहरू पनि बाहिर आउँदैछ। सिधै पोइन्टमा जाऊँ होइन, लैबरीलाई चाहिँ सोचेको भन्दा खत्रै सक्सेस भयो होइन। अनि त्यसपछि चाहिँ तपाईँहरू त्योबाट मोटिभेट भएर तपाईँहरूले अर्को एउटा शैतान भन्ने पनि बनाउँदै हुनुहुन्छ, जसको अब लगत्तै अब एपिसोडहरू सुरु हुँदैछ।
हजुर
सो तपाईँले यो शैतान भन्ने जुन यो उस छ नि एउटा टेलिसिरियल, यो चाहिँ बनाउँदै हुनुहुन्छ, तपाईँले कहाँबाट आयो र यो नेसनल लेभलमा चाहिँ लैजाउँ भने तपाईँलाई कसरी आयो, यो छोटो मिठोमा भन्नु त।
हजुर, ओके। फर्स्ट अफ अल त फेरि thank you हाम्रो उज्जवल सरलाई। हामी आज चाहिँ फाइनल्ली एउटा हुन्छ नि सिरियसवाला भन्दा नि एउटा आफ्नो गफगाफको तरिकाले पोडकास्ट गर्दैछौँ, सायद दर्शकलाई पनि मन पर्ला। र फर्स्टमा चाहिँ म सबैलाई thank you भन्छु है, र तपाईँलाई पनि। लैबरीलाई चाहिँ एउटा राम्रो भयो, स्पेसल्ली भन्दाखेरि पोखराको भ्यालीमा चाहिँ एउटा हुन्छ नि कल्चरल ल्याङ्ग्वेज, मतलब कि गुरुङ मगर भाषाको बाहेक प्रपर नेपाली फिल्मको वान सोमा चाहिँ प्रफिट उठाउन सक्ने एउटै मुभी हो कि है। अब एउटा हुन्छ नि ह्युज क्राउड, मतलब कि कोभिड पछिको अहिलेसम्मकै हाइएस्ट क्राउड पनि रहेछ। अनि त्यसपछि चाहिँ अब यस्तो हुँदो रहेछ कि सर, जब हामीहरू तपाईँ पनि एज अ युट्युबर, म पनि पहिला युट्युबर है, अहिले पनि अफकोर्स युट्युबर है। अनि यो बेलामा चाहिँ ठ्याक्क त्यो फिल्म रिलिज भयो, भोलिपल्टदेखि त घर बसेपछि ला दिनै काट्न गाह्रो है, अब के गर्ने त नि, किनकि अब मान्छेले एक्सपेक्टेसन त राख्छ, के गर्छ त नि यिनीहरूले नेक्स्ट अब भन्ने त एक्सपेक्टेसन हुन्छ नि। अनि आफूलाई प्रेसर के झन् रिलिज हुनु त पहिला प्रेसर के थियो, मान्छेलाई मन परोसको प्रेसर थियो। रिलिज पछि चाहिँ अब के हाल्ने, अब नयाँ फिल्म बनाइहाल्ने र भन्ने सोचियो। अनि हामीहरू केटाहरू सबैजना पनि मिलेर प्लान पनि बनायौँ, बनाउनुपर्छ अबको मुभीहरू चाहिँ यस्तो यस्तो ठाउँमा सुट गरौँ जहाँबाट चाहिँ त्यो गाउँले सपोर्ट आओस् के है, हाम्रो गाउँ पनि देखिन्छ भन्ने पनि सपोर्ट हुन्छ, यो सोचिरहेको थियौँ। तर यसो सोचे फेरि मुभी मात्रै बनाइराख्यो भने पनि त त्यो अडियन्सलाई विश्वास त हुन्न, यदि अब त्यो विश्वास जित्नु छ भने के गर्ने त भनेर यत्तिकै थियौँ, डिलेमामै थियौँ हामी। ठ्याक्कै 29 गते रिलिज भयो, 31 गते भोलिपल्ट नयाँ वर्ष भने एक दिन अगाडि चाहिँ एकजना फिल्म मेकरले चाहिँ मलाई एउटा एपिसोडको लागि, उनीहरूले सिरियल बनाउँदै थियो, त्यो सिरियलमा बोलाउनु भयो एउटा एपिसोडको लागि। म चाहिँ सहरबाट आएको क्यारेक्टर थियो, सुट गर्न गएँ। अनि त्यहाँ मैले यसो कुरा सुनेँ कि, कुरा सुन्दा के फिल भयो भन्दाखेरि फिल्मबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अफकोर्स चल्यो भने चलिगयो, चलेन भने त त्यो एक्टरलाई सायद कतिलाई त चिन्दा पनि चिन्दिन्न। तर यो टेलिफिल्म भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि घरमा बसेर जब आफ्नो खोल्टीबाट एक रुपियाँ पनि नगइकन फ्रीमा हेर्न पाइन्छ नि, तर त्यो बेलामा फेरि हामीले राम्रो इन्टरटेनिङ कन्टेन्ट दिदियो भने चाहिँ झन् क्यारेक्टर बढी चल्दो रहेछ कि। एक्जाम्पल हामीहरूको लागि भनेको हर्के हल्दार होला, मेरी बादशाहको सबै क्यारेक्टर, तितो सत्य। अहिले झन् अझै लेटेस्टमा त युट्युबमा हेर्ने हो भने त हाम्रो यो भुन्टी, हामीले अस्ति नै कुरा गरिरहेको थियौँ यसको, भुन्टी कान्छी एउटै क्यारेक्टर हो कि, दुइटैमा एउटै क्यारेक्टर हुनुहुन्छ नि त उहाँहरू।
भुन्टी कान्छी।
अनि त्यो देखेपछि चाहिँ ओए टेलिफिल्मको पनि एउटा हामीहरू यो फिल्डमा थिएनौँ नि त, अनि थाहा थिएन कि यहीबाट मजाले कमाउन सकिन्छ भन्ने। प्लस यहाँबाट चाहिँ एउटा कस्तो हुँदो रहेछ भने ब्रान्ड भ्यालु भन्ने है। अनि यसो सोचेँ ठिक छ यार अब टेलिफिल्मतिर लाग्नु पऱ्यो भन्ने हो। एउटा त्यो माइन्डमा त मेकअप गरियो, तर अब फेरि यस्तो भयो मेन समस्या हामीलाई कहाँ आयो, अब कुन टिभीमा देखाउनु त नि, किनकि अब बाहिरको स्पेसली काठमाडौँको टिभीहरू जति पनि छ त्यो टिभीमा हामीहरू जाने बित्तिकै डाइरेक्ट लिङ्क कनेक्ट गर्नै सकिन्न। पहिला त्यहाँ बिचमा हुन्छ मान्छेहरू फेरि होइन, डाइरेक्ट गर्न सकिन्छ भन्छ, तर त्यो काठमाडौँको टोलीले सकिन्छ, हामी त पुरै न्यू हो, अब त्यहाँ गएर पाइएन भने त के गर्ने। अनि यसो वरिपरि बुझ्दाखेरि हाम्रो चाहिँ एकजना, अहिले म उहाँलाई पनि साउथ दिन चाहेँ, विजय सुनार भन्ने एकजना मेरो साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई फेवा टेलिभिजनको लिङ्क दिनुभयो, उहाँको म्यामको, रोजी म्याम हुनुहुन्छ। अनि हामीहरू चाहिँ एकछिन मजाले भेट्यौँ, म्यामसँग कुरा गऱ्यौँ। म्यामले पनि त्यो उहाँको टिभीको लागि पनि हाम्रो एपिसोडको लागि ओके हुनुभयो। अनि बल्ल फिल आयो ए ल है लैबरी लैपछि अब डाइरेक्ट टेलिफिल्म, त्यो पनि नेसनल लेभलमा। अब यो भनेपछि त अडियन्सहरूले जसले हामीलाई चाहिँ अलिकति लास्टै माया गर्नुहुन्छ, उहाँहरूको लागि त ओए ल है अलिकति भयो भने केही नयाँ स्टेप चालेछ। अब कसैलाई मतलबै नपर्नेलाई त मतलबै भएन होइन, तर मतलब गर्नेलाई त ओए ल है न्यू स्टेप आउनु लागेको छ नि त यिनीहरूको। अनि अब यसको लागि ल रेडी भयो, म्यामले पनि रेडी, हामीहरूसँग हल्का कन्सेप्ट थियो। हामीहरू चाहिँ कस्तो भयो भने सर धेरैले अब तपाईँलाई पनि अहिले सोध्लान्, मलाई त लास्टै मेसेज आउँछ। अस्ति हामीहरू एक ठाउँमा बसिराखेको थियौँ त्यही टेलिफिल्मको बारेमा है, बस्दाखेरि एकजना अङ्कलले जहाँ प्रिन्ट गर्दै हुनुहुन्थ्यो कि स्क्रिप्ट, उहाँले के भन्नु भन्दाखेरि तिमीहरू जहिले भूतको चाहिँ किन बनाउँछौ?
यो पनि अहिले आउने पनि भूतकै हो फेरि।
अँ पुरै भूतकै हो, भुटकै भयो, भुटकै हो।
अनि लैबरी लै पनि भूतकै हो, त्यहाँभन्दा पहिलाको पनि भूतकै हो।
अनि त्यसपछि तिमीहरू जहिले भूतको चाहिँ किन बनाउँछौ भन्नुभयो। अनि त्यसपछि हामीलाई पनि त्यही भयो क्या, अँ यार हामीहरूको त हररै हरर छ है। अनि त्यसपछि गएर यस्तो हुँदो रहेछ, जब जस्तै हुन्छ नि इक्जाम्पलको लागि मैले नर्मल गीत गाउन सजिलो होला, तर ऱ्याप गीत गाउन अलिकति गाह्रो होला नि त, किनकि त्यो मेरो लागि भनेको जनरै फरक हो। सेम चिज हामीलाई यो चिजमा भयो कि हरर बनाउन किन कम्फर्ट भन्दाखेरि यसमा हामीहरू लगभग 6-7 वर्ष भइसक्यो, भ्युज गइसक्यो।
पहिल्यैदेखिबाट भिजिराखेको मिलियन अफ भ्युज पनि छ यो कुरा।
तर अब नर्मल कमेडी या फिर स्याड मुभी बनाउन त सकिन्छ, तर यस्तोलाई कति तान्ने त नि, त्यसको त हामीसँग अलिकति आइडिया थिएन नि त। अनि अब हररमा त फेरि अफकोर्स किनकि बानी बसिसक्यो, एक्सपिरियन्स छ, सकिन्छ। अनि त्यही भएर दाइ भन्यो, तर पनि तिमीले ट्राई गर भन्यो, ओके भन्यौँ। र अहिले भर्खरै हिजो मात्रै एउटा त्यस्तै नयाँ छुट्टै खाले एउटा स्याड जनर, एउटा ड्रामा जनर यसमा पनि बनाइयो बनाउनु चाहिँ, किनकि पुल आफूलाई गरेको पुस गरेको जति गर्न सकिन्छ त्यही राम्रो होइन। अनि यो शैतान बनाउनु जानेलाई चाहिँ मेन हामीलाई प्रब्लम चाहिँ कहाँ आयो भन्दाखेरि अब ल सुट त गर्ने भइयो है, अब नेसनल लेभल टेलिभिजनमा आउने भनेपछि त अलिकति हुन्छ नि हाम्रो नर्मल युट्युब भिडियो जति गरेर पनि भएन, किनकि मान्छेलाई अर्को एपिसोडमा पनि आउनको लागि त केही न केही त छोडिदिनु पऱ्यो, क्लिप ह्याङ्गर भन्छ होइन। अनि सोचेँ ला अब के गरेर गर्ने त नि। अनि त्यसपछि यहाँ गाह्रो हुँदो रहेछ सर, जस्तो एउटा एपिसोड हेऱ्यो मन पऱ्यो भ्याइयो भन्नलाई चाहिँ मजा आउँछ है, तर अब अर्को भाग 2 हेर्नको लागि पनि त मान्छेलाई एपिसोड 1 त जसै मन पनि पर्न पऱ्यो, त्यो पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ ओए अब कहिले आउला यार, अर्को शुक्रबार चाहिँ कहिले आउला,
त्यो कहिले आउला जस्तो। अनि जस्तै कि बाहुबली मुभी आयो नि होइन, कटप्पाले बाहुबलीलाई मार्यो, किन मार्यो यस्तो खालको पनि चाहियो नि होइन।
मार्यो, अँ एकदम।
अर्को हप्ता यो त यो भयो होइन, अर्को हप्ता चाहिँ के हुन्छ त्यो पनि चाहियो फेरि।
लास्ट यो बाहुबलीले त कस्तो म अझ नि याद छ, म त्यतिखेर 9मा हो कि 8मा थिएँ, 2 वर्ष होइन पढ्न त पढाइतिर पनि ध्यान भयो सबै गयो, तर मनभित्र चाहिँ के हुन्थ्यो नि अरे यार कटप्पाले किन मार्यो होला, त्यो क्लिप ह्याङ्गिङ के। अनि त्यस्तो चाहिँ दामी चाहिन्छ। जस्तो इक्जाम्पल हामीलाई KGF 2, Pushpa 2 हेर्नको लागि किन मन पऱ्यो भन्दाखेरि त्यो अन्तिमको क्लाइमेक्स पछिको पनि भाग चाहिँ दामी हुनुपर्ने रहेछ क्या।
त्यो पुष्पा टूमा पनि लास्ट आएको त्यो बम हानेको छ नि त होइन, त्यसले छोडिदियो कसले किन बम हान्यो, गुन्डा जाति त सबै भ्याइए होइन।
अँ किन हान्यो त्यही त। अब हात जलेको देखिएछ हल्का, त्यो जुम गरेर हेर्न मन लाग्ने कि फेरि त्यो मनले नमान्ने को हो भनेर हेर्दाखेरि फहाद फसिल त्यो तक्ले पुलिसवाला हो जस्तो लाग्छ। फेरि यसो सोध्छु त्यो लास्टमा त्यो हात बम पड्काउँदाखेरिको मान्छेको कपाल छ कि, अब को हो को
न त्यही तक्लेवालाले कपाल फालेको थियो होइन।
पाले कि होइन त नि, अब के हो के अनि त्यो देख्दाखेरि चाहिँ ओए होइन यार चाहिँदो रहेछ, यस्तो यस्तो चिज जान्नुपर्ने रहेछ भन्ने चाहिँ भयो। अब एपिसोड पुल गर्न चाहिँ जस्तै कस्तो भयो भन्दाखेरि गरिनु त गरियो, बिचको भागहरू हर भागको दामी, तर फर्स्टमा भिडियोमा आउने बित्तिकै को 2 मिनट, इन्डिङको 2 मिनट सोच्न टाइम लाग्दो रहेछ कि, किनकि मान्छेलाई त्यहीँ हो सबसे बढी क्याची बनाइदियो भने पछि आइराख्नुहुन्छ नि त। अब यसमा लाग्यो हेर्नुहोस् है, 3टा स्क्रिप्टको लगभग 10वटा एपिसोड लेखेँ मैले है, लगभग 30वटा भाग, तर छुट्टा छुट्टै कहानीको, एउटा छुट्टै गाउँकोतिरको छ, एउटा छुट्टै घुम्न गएको टाइपको छ, एउटा फेरि छुट्टै सिर्फ जङ्गलको बारेमा, त्यो जङ्गलको रहस्यमयको कुरा,
भनेको तिनवटा 30-30 भागसम्म भन्नुभएको कि कस्तो?
10-10 भागको तर 3टा कहानी,
तिनवटा कहानी छुट्टा छुट्टै कहानी।
त्यसको फेरि 10-10वटा एपिसोड है कि।
ए
अब लेखेछु लेखेछु, अब अन्तिममा चुज गरेँ कुन चाहिँ बेस्ट होला, केटाहरू सबैलाई सुनाएँ कुनमा गर्ने त है। अनि त्यसपछि अनि केटाहरूले नि एउटा सबैभन्दा दामी यो भन्यो, सुटको लागि ओके भन्यो। अब पर्सिदेखि सुटिङ थियो, आजतिर के भइदियो भन्दाखेरि त्यो भने जस्तो अलिकति मजाले त्यो पहिलो 2-3 भाग त राम्रो भयो, त्यसपछि त्यो मेटेरियलै पाइएन भनौँ न, जुन चाहिँ मान्छेलाई टिकाइराखोस् के। अनि पर्सि सुटिङ छ, आज फेरि त्यो स्क्रिप्टलाई फाल्न पऱ्यो। अनि त्यो पुरानो जुन सेकेन्ड बेस्ट थियो नि त्यसलाई बरु अझै पोलिसिङ गरियो, अनि त्यसलाई चाहिँ अझै पर्फेक्ट बनायो क्या। अनि त्यसको जम्मा 5 लेखेको थियो, फेरि पछि बढाएर 10-15सम्म पुऱ्याउनु पऱ्यो।
नाम नभन्ने।
सिरियलको भन्ने त हुन्छ।
म त भनी पनि सकेँ होइन, कतिजनाले नोटिस गर्नु होला शैतान भनेर, अनि मैले फेरि नाम भनिदिइसकेँ, तर फेरि तपाईँले त्यो सिरियल त्यो सिरियल भन्नु हो नि, त्यही भएर नाम भन्न नखोज्नु हो कि भनेर हो।
सैतान हजुर।
तर हामीले यहाँ खास यो गर्न खोजेको त त्यो नाम नै माथि जाओस् भनेर होइन।
अँ अँ
ओके, जस तपाईँहरूलाई चाहिँ एकदमै धेरै शुभकामना होइन। जस म पनि त्यहाँ त पछाडि त छु नि होइन, त्यो त दायाँ बायाँ छैन नि होइन।
स्योर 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 स्योर
अनि मैले जस देखिरहेको थिएँ कि त्यो शैतानको त्यो मेकअपहरू देखिरहेको थिएँ, त्यो सानो सानो क्लिपहरू देखिरहेको थिएँ, त्यो हेर्दा चाहिँ जस बबाल मजा आउला जस्तो छ। अनि यस्तो लैबरी लै पनि हेर्न गयो मजा थियो होइन, तर लैबरी लै भन्दा पनि यो त किन धेरै इन्ट्रेस्टिङ हुन्छ भने त्यो त वान डे वान सो हो, गए जाऊ नत्र भए सकियो होइन, पैसा तिरेर जाने हो।
सकियो। अँ एकदम
त्यही पनि अब शनिबार सो पाइयो, नत्र भए त अब श्रीकृष्ण हल नै पुरै फुल हुन्थ्यो। अब यो त घर बसेर हेर्ने हो, जति बेला हेरे पनि भयो, जस्ट हेर्नु पऱ्यो, माया दिनु पऱ्यो र सजेसन दिनु पऱ्यो होइन।
एकदम एकदम
जस तपाईँहरूले गर्न लाउनु भएको छ एकदमै एउटा लैबरी लैको सक्सेस पछि गर्न लाउनु भएको छ होइन।
हजुर,
यसपछि त तपाईँहरू अझ धेरै माथि पुग्नुहुन्छ, तपाईँ होइन हामीहरू पुगिन्छ, किनकि एउटा कम्युनिटी नै बनाएर हामी अगाडि बढिराखेको छौँ होइन।
हामीहरू एकदम हजुर।
सो अब यस भनौँ न, अब जस्तो कि फेवा टेलिभिजनमा अबको कुन बार आउँदैछ?
यस्तो छ, हाम्रो चाहिँ फेवा टेलिभिजनमा चाहिँ तपाईँको फ्राइडे आउँदैछ। टाइम चाहिँ एक्ज्याक्ट फिक्स गरेको छैनौँ, खास हामीले चाहिँ 7 बजे हाल्ने भन्ने सोचेर लगभग फिक्सै गरेको थियौँ। तर यसो सोच्यौँ 7 बजे त कतिजना त अफिसबाट घरै पुग्नुहुन्न होइन, अनि यसो सोच्यौँ बरु अलिकति प्राइम टाइममा राखौँ भनेर 8 बजे सोचेको, फेरि 8 बजे ठ्याक्कै न्युज आउने बेला हुँदो रहेछ। अनि त्यसपछि 8:30 बेस्ट टाइम त्यही होला जस्तो लागिराखेको छ त्यो।
होइन, यस्तो 8:30 बजे ठ्याक्क कस्तो हुन्छ भने म्याक्सिमम् मान्छेहरू कि खाना खाँदै हुन्छ कि खाना खाएर अम्केको हुन्छ कि मनपर्ने। अब कतिपय हाम्रै घरमा पनि होइन, कतिपय सिरियलहरू आउँदाखेरि जस्तै अब हल्का रमाइलो भयो होइन, भद्रगोल भयो, अहिले सकिएको नि एकदमै हेर्ने भनेको ठ्याक्क मम्मीले अझ सबभन्दा बढी होइन बाबाले नै हेर्नुहुन्छ कि ठ्याक्क 8:30 बजे के के जुठे के के भन्ने आउँछ कि होइन।
हजुर। अँ
पहिला त मैले पनि हेर्थेँ, आजकल अलिक बिजी भएर पनि हेरिँदैन। ठ्याक्क 8:30 बजे आउने, ठ्याक्क त्यति बेला चाहिँ खाना पाकेको हुने कि खाना पस्किने सबैलाई भयो भयो, अनि जाने पिँढिया बसेर अनि हेर्दै खाँदै हेर्ने मजा नि आउँछ होइन।
मजा नै आउँछ कि हो।
अनि के अलि छिटो भयो भने के गर्ने भने भाँडा छिटो खायो, भाँडा लगाएर भिजाएर छोडिदियो, अनि आएर आधी घन्टा हेऱ्यो, आधी घन्टादेखि 45 मिनटको नि त हो नि, अनि त्यसपछि भाँडामा चाहिँ सुत्यो आनन्द। ठ्याक्क त्यो टाइम भनेको चाहिँ प्राइम टाइम नै हो होइन।
अँ
ओके, जे होस् अब यो बारेमा तपाईँले यो शैतानको बारेमा अरू केही भन्नु छ ये, नत्र भए हामी एउटा नयाँ टपिकमा जान्छौँ अब चाहिँ।
ओके, म एकचोटि अन्तिम गरिदिन्छु है।
अनि यो फेरि लास्टमा पनि भनिन्छ शैतानको बारेमा त।
ओके ल ठिक छ। यो शैतानको लागि चाहिँ म सबैजनालाई के भन्छु भन्दाखेरि यो चाहिँ एकदमै हुन्छ नि, हामीहरू सबैजना स्पेसली हामी 7जना हामीहरू आँगन प्रोडक्सन टिमकै वान अफ the finest काम हो है। मलाई यो चाहिँ ढुक्कले किन भन्न सक्छ भन्दाखेरि एक एक सर्टको लागि चाहिँ हामीले पुरै हुन्छ नि खुन त अलि नभनौँ, काफ्लेले त खुन पनि चुहायो होइन, जस हामीले खुन पसिनै मेहनत गरेर गरेको काम हो। त्यही भएर काफ्ले भनेको चाहिँ अब तपाईँले हेर्दाखेरि शैतानमा रेडै रेड भएको मान्छे है, अब तपाईँले चिन्नु भएन भने जस यसमा चाहिँ हुन्छ नि हामीहरूले चाहिँ जस यो मान्छे चाहिँ नर्मल हुन्छ भने मान्छे सबै बिगार्दैछौँ कि, मान्छेलाई गेसै गलत बनाइदिनु खोजेको छौँ। र यस म सबैजनालाई त्यही भन्न चाहन्छु कि यो चाहिँ एउटा पर्फेक्ट छ सर। मैले अब तपाईँलाई त हल्का कहानी थाहै छ, होइन पहिल्यै मैले भनिसकेको छु।
मलाई त थाहा छ।
र यसमा हुन्छ नि स्पेसली एपिसोड 1-2 मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बल्ल बिल्डअप हुँदै गए जस्तो हुन्छ। अलि पछि गएपछि त मान्छेलाई ओए पहिलो एपिसोडको पाँचौँ एपिसोडमा पो पुग्यो भन्ने हुन्छ, कनेक्सन छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ जस हामीहरूले चाहिँ स्पेसली म बढी त्यो इन्टरनेसनल सिरिजहरू हेर्ने भएर होला, यसमा चाहिँ मैले अलिकति सकेसम्म चाहिँ हाम्रो नेपाली सिरियलहरू पनि किन नर्मल एउटैमा जानु पऱ्यो होइन, अलिकति हेर्दाखेरि पनि ग्रान्ड लेभलको देखियोस् न, यसलाई सोचेर मैले हर सिन चाहे त्यो हुन त अफकोर्स हरर जनर हो, हरर जनर भने चाहिँ अफकोर्स जङ्गल हुन्छ, नाइट सुट हुन्छ, सबै चिज। फर्स्ट टाइम हो सर हामीले पनि नाइट सुट गरेको।
अस्ति मैले देखिरहेको थिएँ त्यो आगो बालेर अनि काफ्ले सर अनि समीर सर मनोज सर हो, अनि त्यो देखिरहेको थिएँ।
हजुर समीर अनि मनोज सर।
अनि लयमा खत्रै आउँदो रहेछ होइन।
हजुर
यसभन्दा पहिला पहिला त त्यो के अरे हरर भए पनि डेमै सुट हुन्थ्यो होइन, अनि कलर चाहिँ त्यही अनुसार हुन्थ्यो नि त।
हजुर ग्रेडिङ हुन्थ्यो।
यति बेला त राति नै भनेपछि अझ यसमा चाहिँ खतरा मसलाहरू चाहिँ छ भने मैले गेस गरेको थिएँ कि।
एकदम नो कम्प्रोमाइज के, हामीले कम्प्रोमाइजै गरेको छैन। जस्तै हुन्छ नि पानी परेको छ भने सुतै क्यान्सल, पहिला पहिला भएको एकछिन कुरोस् सुकोस् होइन अनि गरमलाई भन्नुहुन्थ्यो, किनकि त्यो लाइटै त्यो फरक परिदिन्छ नि त, घाम पर्नु बेलामा र पानी परेपछिको घाममा त फरक हुन्छ, कम्प्रोमाइजै गरिएको छैन। अनि वान अफ the best चिज मलाई के लाग्छ भन्दाखेरि हाम्रो म्यामहरू जो चाहिँ यसमा अब हिरोइनहरू होइन, हाम्रो कृति म्याम र मनिषा राई, मनिषा म्याम, उहाँहरू दुईजनाले पनि त्यो हुन्छ नि एउटा कस्तो हुन्छ भन्दाखेरि हामी जति पनि यो फिल्म मेकिङमा स्पेसली अब नेक्स्ट लेभलको त्यो हुन्छ नि पहिल्यैदेखि प्रडक्सन ठुल्ठुलो प्रडक्सनहरूले त अफकोर्स त्यो आफ्नो एक्ट्रेसहरूलाई मजाले सबै चिज दिन सकिन्छ होला।
दुईजना म्याम, मनिषा म्याम।
हामीहरू भनेको त बिगिनिङ हुन्छ, आफै पनि काम गर्दै हुन्छौँ होइन, उहाँहरूलाई पनि आफ्नो सर्ट गर्नुहोस् त्यसपछि बल्ल जानुपर्छ भन्ने हुन्छ। तर उहाँहरूले त्यो त हुन्छ नि कोअर्डिनेसन हामीहरूलाई दिएको त्यो हुन्छ सर हुन्छ टेक टाइम भन्ने त्यो एउटा जुन हुन्छ नि त्यो रेस्पेक्ट र म्यामहरूको त्यो जब हेर्नुहुन्छ तपाईँहरूलाई पनि अरे जसमा कि कृति म्यामको त यो सेकेन्ड टाइम हो फिल्मपछि, मनिषा म्यामको त फर्स्ट टाइम हो, दुइटैले एकदमै म अब अलिकति खुलेर भन्न नमिल्ला क्यारेक्टर उहाँहरूको जस पर्फेक्ट सर्ट गर्दै हुनुहुन्छ। र स्पेसल्ली मनिषा म्यामको चाहिँ दुईवटा एपिसोड चाहिँ अहिलेसम्म हामीले सर्ट गरेकोमा चाहिँ दुईवटा चाहिँ एकदमै काबिले तारिफ छ कि।
हो,
र म आफैलाई पनि हुन्छ नि ओए हुन्छ नि हामीले त्यो एक्टिङ खोज्नको लागि त्यो पैसा तिरेर टप लेभलकै ल्याउनुपर्छ भन्ने पनि रहेनछ होइन।
त्यो त लैबारी लैबाटै देखियो नि।
ल एक्ज्याक्टली त्यसले नै प्रुभ हानिदिइसक्यो होइन। मेन कुरा भनेको त्यो जब त्यो जज्बात हुन्छ आफूलाई चाहिँ गर्न मन छ केही भने देखिँदो रहेछ कि। अनि मलाई त्यो हेर्दा चाहिँ किनकि उहाँहरूको मैले कस्तो गरेको थिएँ भन्दाखेरि एपिसोडमा इन्डिङमा गएपछि उहाँहरूको लगभग सकेसम्म अर्को एपिसोडमा हाल्ने कि नहाल्नेमा कन्फ्युजन हुन्छु। तर जब उहाँहरूको त्यो पर्फर्मेन्स देखेँ, नो उहाँहरू भनेको अब तानिराख्नुपर्छ, डिजर्भ गर्नुहुन्छ। यो चाहिँ एकदम मैले हुन्छ नि यसपालि यति सोचेँ सर होइन, स्पेसल्ली मेरो आफ्नो टिम जति पनि हुनुहुन्छ आँगन प्रोडक्सनमा, हामीहरू 7 जना छौँ अहिले। मेरो भाइ जेनिस छेत्री, त्यसपछि जेनिस छेत्रीले अब यसमा चाहिँ हामीले एज अ डिओपीको रूपमा गर्दै हुनुहुन्छ। पासाङ शेर्पा उहाँले चाहिँ प्रपर मेकअप तपाईँले जति पनि यो सर्टमा देख्नुहुन्छ पुरै मेकअप उहाँले गरिदिँदै हुनुहुन्छ। त्यसपछि गएर हाम्रो समीर उहाँले चाहिँ यसमा चाहिँ तपाईँको लाइट्सदेखि लिएर तपाईँको चाहिँ यसको हुन्छ नि त्यो एडीको काम पनि गर्दै हुनुहुन्छ र प्रोडक्सन म्यानेजर पनि उहाँले गर्दै हुनुहुन्छ, प्लस मनोज सरले भने हाकु भाइले चाहिँ लाइटको काम साउन्डको काम गर्दै हुनुहुन्छ। र त्यसपछि गएर अब म आफै चाहिँ डिरेक्सनको रूप पनि गर्दैछु है, र दिप्सन सर पनि तपाईँको लाइट साउन्ड सबै चिज मिक्सर गर्दैछौँ। हामीले अहिले प्रपर चाहिँ यति सबैजना 6-7 जना बोइजहरूले नै गरिरहेको छौँ। प्लस अब यसमा चाहिँ हामीहरूको मेन कुरा के भयो भन्दाखेरि नि, र तपाईँ अफकोर्स होइन, जसले चाहिँ हामीहरूलाई चाहिँ एउटा त्यो सोसियल मिडियामा एउटा मिडिया पार्टनरको रूपमा होस् या फेरि प्रमोटिङको रूपमा होस्, हामीहरू ओभरअल हेर्दै यतिले गरिरहेको छौँ अहिले होइन। र जब यो अहिले हेर्छु नि आफूलाई फिल हुँदो रहेछ क्या सर, ओए ल है टोलीहरूले फुल नदिँदिएको भए त एक दिनमा त जति सर्ट खिचिन्थ्यो त्योभन्दा धेरै कम हुन्थ्यो। तर यहाँ त ओके ल लाइट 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 भनिदिन पाएको छैन, सबजना रेडी भइहाल्छ कि होइन। अनि त्यो डिरेक्सनले पनि आफैले स्ट्यान्ड खोल्न पनि परेन, सबजनाले आफ्नो काम गरिदिएपछि त मैले त सिर्फ आफ्नो एक्टिङमा फोकस गराउन पाएँ, अरूलाई सिकाउन पाइयो।
यो टोली कसरी पनि मिल्याएको छ भने यो बच्चैदेखिको साथी होइन, जे भने पनि खासै माइन्ड नगर्ने होइन, अनि त्यो भएर अनि पहिलेदेखि काम गरेको भएर पनि होइन बडो सजिलो भइरहेछ कि होइन।
हो एकदम।
नत्र भए अब भनौँ न त्यही अनुसारको प्रोफेसनल तरिकाले गरेको भए कहाँको पूर्वको कहाँको पश्चिमको ल्याऊ होइन, नराम्रो मान लाग्यो उसलाई खाना बस्न होइन। आफ्नो साथीहरू त के भएर होइन, अब ल मानौँ न कतै सुटमा गयो ल खाना त्यस्तो भएन भने नि पाउरोटी खाँदै हिँड्यो नि त भयो नि होइन।
एकदम भन्छ हामीसँग होइन, हामीहरूसँग सुटमा धेरै चिज भएको छ। जस्तै हुन्छ नि 7 जना छौँ। अनि मेन कुरा चाहिँ के भयो भन्दाखेरि जस्तै अहिले अब यो बारेमा हामी पछि अहिले गइन्छ पनि, एउटा पहिला अर्कै ठाउँमा काम गरिन्थ्यो सातैजना फेरि होइन। अनि सबैजना यहाँ आइएको छ त, हामी सबैजनाले त्यो देखेको छौँ नि त होइन, हामी सबैजनाले देखेको छ कि के भएको थियो पास्टमा होइन। अनि त्यसपछि हामीहरू सबैजना चाहिँ एउटा जज्बात चाहिँ छ कि ल है अब पास्टमा जे भयो भयो, अब जहाँ नि गरिन्छ जे नि गरिन्छ यहीँबाट बनाउने हो। अनि त्यो हुँदाखेरि चाहिँ नि हामीहरूको नि अलिकति राम्रो काम पनि म राम्रो आफ्नो तारिफ आफैले गरे जस्तो हुन्छ, तर हुन्छ नि सपोज त्यो लाइट्स मेन होस् या मेकअप मेन या फिर मेन डिरेक्टरै होस् या फिर एक्टर, कसैले पनि ए यो लाइट्स मेन नो प्रपर अहिले लाइट समातिरहेको छ अर्को सिनमा उही मेन हिरो हुन्छ होइन। तर किनकि यो भनेको टिमको काम हो नि त,
कसैले कसैले त्यहाँ हेपेर बोल्न पाएन होइन।
बोल्नै मिलेन, सब बराबर हो कि। अनि त्यो भएपछि सबैजनालाई कस्तो हुन्छ भन्दाखेरि यो मेरो काम हो, यो मेरो सम्पत्ति हो। त्यो सिरियल भनेको सिर्फ आदेश जीसीको भन्दा नि हामी सबैजना टिमको हो। अनि जब यो आउँदो रहेछ नि तब मजा आउँदो रहेछ कि सर। नत्र पहिला पहिला जस्तै हामीहरू म मेरो मात्रै हो केटा हो, तिमीहरू काम गर बरु तिमीहरूलाई म पैसा दिन्छु है यो भनेर गऱ्यो भने त केटाहरूले त ल त नि भने आफूले गरिदिने मात्रै हो। तर यहाँ त यो हामी सबको हो नि त, सबको भएपछि प्रफिट भयो प्रफिट गरौँला, लस भयो ओके अर्को मुभमा लागौँला, यो चाहिँ हुँदो रहेछ कि। र म सैतान हेरेपछि चाहिँ तपाईँहरू सबैजनाले भनिदिन्छु, I think पोखरामा यो त हुन्छ नि ठिक्कको एफोर्डेबल प्राइसमा यदि कुनै टिमहरूसँग मजाले काम गर्न सकिन्छ भने आगन प्रोडक्सनले चाहिँ फिनिस्ड काम पनि दिइदिन्छ। र I don't think यतिको सस्तोमा हामीहरू एकदम हुन्छ नि त्यो कस्ट चाहिँ एकदम घटाइदिन्छ। कारण किन भन्दाखेरि एक्टिभ टिम छ कि। जस्तै हामीहरूकोमा इक्जाम्पलको लागि हाम्रो घरमा अहिले न्यू घरमा जिप्सन हाल्नेहरू आउँछ नि, त्यो जिप्सन हाल्नेहरू आउँदाखेरि जस्तै हामी अहिले त धेरै तपाईँलाई थाहै छ कति हो त घर किन्यो बेच्यो होइन। अनि यो लेटेस्ट घरमा जिप्सन हाल्ने मान्छेहरूले पुरै घरमा एकै दिनमा जिप्सन हाल्थ्यो कि, जब कि धेरै जस्तो नर्मल मान्छेहरूलाई 2-3 दिन लाग्दो रहेछ। अनि कारण किन भन्दाखेरि त्यो दुईजनालाई चाहिँ के छ भन्दाखेरि जसै भ्याउनुपर्छ है, त्यो एनर्जी छ कि। अनि उनीहरूलाई त्यो गर्दाखेरि यस्तो सोच्ने त उनीहरूले 3 दिन लागेको फाइदा थियो नि त, किनकि बढी पाइन्थ्यो पैसा त। तर उनीहरूको त्यो यति ब्रान्ड भइसक्यो कि एक दिनमै भ्याइदिन्छ यिनीहरू, स्पिड छ प्लस पर्फेक्ट गर्छ भनेपछि त ओभरअल पोखरामा उनीहरूकै डिमान्ड हुने भयो नि त। यो चिजहरू चाहिँ अँ है, किनकि छिटो छिटो गरेर पनि त राम्रो काम हुँदो रहेछ नि त। हामीहरू पनि सेम हो सर है। हामीहरूकोमा कस्तो हुन्छ भन्दाखेरि नोबडी के कोही पनि यस्तो छैन कि जसले चाहिँ ल एकछिन है म 10-15 मिनट जति ढिलो हुन्छु, नो, कहिलेकाहीँ बरु मै ढिलो पुग्छु। कारण किन अब त्यो सबै चिज मिलाएर हिँड्नु पऱ्यो होइन, न त सबजना पुग्या हुन्छ, डाँडामा हुन्छ, एकजना म्याम तल आएको छन् लिनको लागि, हामीहरू मध्ये नै एकजना जो फ्री छ जानु नि त लिएर आउनु भन्नु गइदिनुहुन्छ। ए म त यहाँ मेकअप गरेर बसेको छु को जान्छ, नो के। अनि त्यो देख्दाखेरि चाहिँ टिम चाहिँ राम्रो छ है। अनि स्पेसली यो सैतान हिट होस् फ्लप होस् त्यो पछिको कुरा हो, तर यो टिम चाहिँ हिट हुन्छ, म चाहिँ यति चाहिँ ग्यारेन्टी दिन सक्छु।
तपाईँले मात्रै होइन, म आफैले पनि देखेको होइन, म पनि दिन सक्छु यो कुरामा चाहिँ होइन।
हजुर।
किनकि हुन्छ नि हरेक कुरामा चाहिँ एकदम एक्टिभ छ। अनि अर्को कुरा भनेको के हो भने साथीहरू भनेको स्पेसल्ली दिउँसो नै बढी भेट भइन्छ कि। जस्तै मेरो कति साथीहरू छ भने त अहिले त सब बिजी छ होइन, दिउँसो चाहिँ एक्टिभ भइन्छ, तर बेलुका भएपछि ओइ जमेछ क्या हो भन्ने भयो
एकदम हजुर। ल ओके ल।
होइन। अनि बेलुका भएपछि चाहिँ होइन घर जाऊँ होइन, घरकोले गाली गर्छ यताउता भन्ने चाहिँ यो टिममा चाहिँ छैन कि होइन। मैले देखेको चाहिँ किनभने सङ्घमा पनि यो टिम हिँडेकै छ होइन, अनि अर्को के अरे आत्माराम भन्नेमा पनि छ होइन।
एकदम हजुर।
जस अगाडि स्क्रिनमा देखिनै पर्छ भन्ने छैन नि त, पछाडि लाइट समातेर होला। अझ आएको भएको के मलाई रियल क्यारेक्टर नै मलाई बवाल लाग्छ कि। हिजो हेरेको होइन यस्तो उता माइक समाइरहेको छ होइन, यस्तो यता हेरिरहेको छ कि के सोचिरहेको छ होला थाहा छैन कि।
मेन त कस्तो छ भन्दाखेरि हाम्रो टिमको 7 जना नि क्यारेक्टर छ कि,
रियल क्यारेक्टरै छ कि।
रियल क्यारेक्टर।
कसम मैले यति कुरा भनिदिन्छु होइन, कसम त्यो सैतान होस् लैबारी लै होस्, त्यहाँभन्दा होइन नदेखिने अनसिन क्यामेराले हान्ने हो भने कसम रियल क्यारेक्टर नि त्योभन्दा बढी फनी र त्योभन्दा बढी इन्ट्रेस्टिङ छ कि ल, यति कुरा चाहिँ म भनिदिन्छु कि।
एकदम यो पनि बिहाइन्ड the scene आउँछ, अब नयाँ केटाहरूले गरिराखेको छ हाम्रो साइक्लिङ विथ हाकु भन्नेमा आउँछ होला भ्लगको, यसको बिहाइन्ड the सिनको। केटाहरूले आमामा म हेर्छु है सुट गरिराखेको छ, सुटको बेलामा कोही नर्भस हुन्छ जस्तै हाम्रो काफले होइन, ऊ कस्तो छ थाहा छ, बिहान आउँछ सुटिङ सुरु हुनुभन्दा पहिलासम्म डेन्जर बोल्छ, सुटिङ सुरु भएपछि बोल्दै बोल्दै र सिन पऱ्यो नि बोल्दिनँ, गाह्रो हुन्छ उसलाई, अलिकति नर्भस हुन्छ कि, भ्याउन पाएको छैन फेरि जङ्गिन्छ, क्यारेक्टर हो नि त त्यो। अब हाकु भाइ त सबैलाई थाहै छ कस्तो छ है, मनोज सर त्यस्तै आजकल त झन् होइन, पासाङ सर त्यस्तै, काफलेसँग उसको बन्डिङै छुट्टै छ फेरि होइन। यहाँ सबै त्यस्तै। अब समीर पहिला पहिला सोझो थियो, आजकल सबैलाई बुली हान्ने उही हो होइन,
लयबरी लयबाट चाहिँ त्यो
उसको रूप चिन्ने हो होइन।
अब केही त लुकाउनु छैन होइन।
अब त्यही भएर मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो टिममा हुन्छ नि, जस्तै मेन चाहिँ कति धेरैले अस्ति जस्तै तपाईँलाई एउटा इन्सिडेन्ट म भनिदिइहालेँ। म र ऊ चाहिँ समीर रातिको बेलामा लगभग राति नै के भने 6-7 बजीतिर जगिङ गर्थ्यौँ। जगिङ नि के भने है, माछा पोखरीमा, त्यो माछा पोखरीमा पोखरी नै छैन है, माछा नि बेचिदियो होइन।
माछा मात्रै हो क्या? माछा पोखरीमा पानी छैन, माछा मात्रै छ।
यस्तो भएर त्यस साँच्चै भएको त्यही हो, भएर तिनीहरूले माछा समातेर बेचिदियो कि त्यहीँको भने
पानी थिएन, माछा मात्रै थियो। कसरी?
छटपटेर मर्न लाग्यो। खै किन सुकायो अझै नि मैले बुझेको छैन। मान्छेहरूले अनि माछा त्यो मर्छ भनेर एउटा ड्रममा पानी हालेर माछा सेल्स गरिरहेको थियो। कति सस्तोमा दिएको थियो भन्दै थियो है केटाहरूले, भन्दै थियो कि हामीले सुट गरेको,
त्यो माछा पोखरी भन्ने त्यो के अरे सुट गरेको
हामीले टाइम मेसिन गरेको थियौँ नि
अनि उसको त्यो सिसम म्याम हो कि कसको घर अगाडिको र?
ठ्याक्कै अगाडि, हामी सँगै गएको थियौँ नि, ठ्याक्कै त्यसकै अगाडिको।
हो अँ अँ त्यति बेलाको अँ
अनि त्यहाँ गएको त अहिले त केही छैन कि बिचमा त पानी नपरेर हो कि अब त बढ्छ कि।
हो। कसले लग्दैन त्यहाँको पानी? होइन कि त्यस्तो यार सुक्ने नै त भनौँ अहिले त।
म जन्मेदेखि आजसम्म यस्तो देखेको थिइनँ, फर्स्ट टाइम हो।
अँ हो
अब ग्लोबल वार्मिङै होला,
खै यार के हो के यार, हो नि त यार, नेताहरूले पैसा त लुकाए लुकाए पानी पनि लुकाउनु लाग्यो क्या यार लोकल नेताहरूले।
घरतिर लगेको त्यही त। अनि है, अनि त्यसपछि हामीहरू त्यहाँ जहिले जान्छौँ, एभ्री डे जान्छौँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि रातिको बेलामा, मतलब कि राति नि के भने साँझ 5 बजीदेखि 8 बजीसम्म त्यहाँ जानुपर्छ। थोरैमा नि 100देखि 200जना मान्छे हुन्छ एभ्री डे।
त्यो वरिपरि
रनिङ गर्ने, उतापट्टि फुटबल खेल्ने, यता फुटबल खेल्ने।
त्यो पोखरी वरिपरि नै हिँड्न पाइन्छ त्यहाँ त जाल लागेन र?
होइन, हिँड्न पाइन्छ मजाले।
हो
जाली लागेको त त्यो रोडबाट उता बल नजाओस् भनेर खास, भित्र त पुरै पार्कै जस्तो हो कि
ए अनि त्यहाँ पहिला पहिला माछा मानिदिन्थेन?
दिन्थेन। अहिले त्यो पानी सुकेरै हो। त्यहाँ प्रहरीको उस पनि छ, बिट पनि छ,
ए प्रहरीले हेर्थ्यो।
सबै हेर्नुहुन्थ्यो, कसैले पनि त्यसरी जान पनि पाउँथेन। तर अनि हामीहरू बस्यौँ है, अनि त्यहाँ मान्छे यति भिड हुन्छ कि तपाईँको त्यो बेलुकामा ब्याडमिन्टन खेल्छु भने नि जोसँग माग्यो भने दिइदिन्छ है। भलिबल पहिला पहिला त्यस्तै गरिन्थ्यो है, समीरले जिस्काइरहेको हुन्थ्यो होइन। अनि त्यसपछि रमाइलो हुन्थ्यो। अनि त्यसपछि गएर फर्किँदै गयौँ, ए होइन भन्दै रहेछ उता है। अनि त्यसपछि साँझमा फर्कियौँ, लगभग त्यही 7:30तिर होला फर्किँदै थियौँ, घर जाँदै थियौँ। दुईजना भाइहरू के ठ्याक्क हामीलाई देख्यो, अनि त्यसपछि भाग्दै आयो। समीर र म मात्रै गइरहेको थियौँ है टक्क लाएर। अनि त्यो भाइ भाग्दै आयो, आएर समीरको ठ्याक्कै अगाडि रोकेर दाइ बिग फ्यान, लैवरीलाई हेर्नु गएछ क्या त्यो फुच्चे है। अनि समीरलाई दाइ बिग फ्यान भनिदियो। समीर त मलाई हो र उसलाई होला नि, मलाई कि दाइले दाइ मलाई हो र उसलाई होला नि भन्छ त, म आफै त्यहाँ हाँसिरहेको छु। अनि दाइ दुइटैको फ्यान हो भने उसलाई नि भन्यो, मलाई नि भन्यो। अनि त्यो आएकोलाई, अनि त्यो पुतली दाइ कहाँ छ, नाम थाहा छैन कि उसलाई, तर त्यो पुतली दाइ लाग्छ नि त, पुतली पुतली भनेर। अनि मान्छेले त्यो हुन्छ नि, त्यो हामीले सोचेको पनि थिएन नि, त्यो त सानो बच्चालाई नै हामीहरू याद भइरहेको हुन्छ। त्यस फिल्म रिलिज भएको हप्ता 10 दिनपछि हो कि, मतलब कि इम्प्याक्ट त परेर रहेछ कि मान्छेलाई, ओए यो क्यारेक्टर कस्तो राम्रो भन्ने टाइपको। अनि मलाई चाहिँ के भयो भन्दाखेरि यो चाम नहराओस् न, किनकि अरू एक्टरहरूको इन्टरनेसनल हाम्रो पोखरा बाहेक बाहिर नेपालकै कलाकारहरू भएको भए त होइन अर्को वर्ष नै अर्को मुभी आउँथ्यो, अर्को मुभीमा त उनीहरूले लाइमलाइट पाउँथ्यो होला। तर हामीहरूको टोलीमा त कतिजनाले त सायद अर्को मुभीको अपर्च्युनिटी नपाउनु पनि सक्छ। अनि सिरियलबाट चाहिँ त्यो एप्रोच पाइरहेको हुन्छ, अपर्च्युनिटी पाइरहेको हुन्छ, त्यो क्यारेक्टर चिन्न पाइयो।
यस्तो जस्तै तपाईँले भन्नुभयो नि होइन, जस्तै राम्रो गरे होइन केटाहरू नै हो होइन, अर्कोमा नपाउन सक्छ होइन, तर यस्तो हो नि त होइन, तपाईँहरूको के छ भने नपाउन सक्छ ठिक हो, हामीले बनाइदिउँ न होइन।
हो त्यही हो। अनि होइन अब आफूसँग त्यही भन्छ नि, मै राजा भन्ने जस्तै के, मै मन्त्री भन्ने जस्तै हाम्रो त्यस्तै हो कि।
होइन मै राजा मै मन्त्री।
अब यस्तो रहेछ कि सर, युट्युबले चाहिँ हामीहरूलाई चाहिँ त्यो चिज चाहिँ डेन्जरै ठिक गर्यो कि। यदि युट्युब जस्तो प्लेटफर्म नभएको, स्पेसली अहिले त टिकटकै पनि भन्दा पाइयो है, यस्तो प्लेटफर्म नभएको चाहिँ गाह्रो हुन्थ्यो होइन। जस्तै आफूले देखाउन मन लागेको कन्टेन्ट देखाउन र जस्तै अहिलेभन्दा हामी बच्चा हुँदाखेरिको बेलामा हेरौँ, 7-8तिर पढ्नेहरूसम्म त हामीहरूसँग कन्सा के नै प्लेटफर्म थियो र। नेपालमा युट्युब नि बल्ल बल्ल आएको थियो, नेट वाइफाई भन्ने कुरा धेरै हुन्थेन घरमै। अनि त्यो बेलामा हामीलाई त्यो प्लेटफर्म बनाउन, कन्टेन्ट बनाउन त गाह्रै थियो नि। तर अहिले त के भन्छ भन्दाखेरि कोही मान्छे छ जसको साथी पनि छैन, ब्लेस छु कि साथी छ, टिम छ, यदि कोही पनि छैन भने पनि घरभित्र कोठाभित्र मजाले बसेर एक्लैले पनि भिडियो बनाउनु मिल्छ नि त अहिले त।
कतिजनाले बनाएको छ नि होइन, जस्तै कि कुलबाईकै कुरा गरौँ न होइन, कुलबाईले होइन बाउको रोल आफै गर्थ्यो, आमाको रोल, दिदीको रोल, अनि आफू छोरो भएको रोल होइन, खतरा खतरा कन्टेन्ट बनाउँथ्यो नि होइन एक्लै।
कुशल पोखरेल एकदम।
मतलब अब मोबाइल अब कसलाई समात्न दिएर हुन्छ कि अड्काएर हुन्छ कि होइन, तर
अझै त्यसको एकदमै बेस्ट इक्जाम्पल भनेको भुवन बाम, बिबिके भाइन्स भन्ने इन्डियन छ, जोबाट चाहिँ सबै चिज सुरु भयो भनौँ न हाम्रो, स्पेसली त्यो टाइपको कन्टेन्टमा आफैले समात्थ्यो कि, अनि बाउ पनि आफै उसको क्यारेक्टरहरू सबैको फ्यान भएर उनले पछि युट्युबमा एउटा सिरिजै हालेको थियो कि ताजा खबर भन्ने। हाम्रो नेपालमा भन्दाखेरि कुलबाई भइहाल्यो, कुशल पोखरेल उहाँले पनि त्यही त हो गर्ने त होइन त नि। त्यो पहिला पहिलाको जस्तो त्यो हुन्छ नि, अब ओ टिम चाहियो, अफकोर्स भएको त राम्रो, इफ छैन भने पनि एक्लैले पनि सकिन्छ कि। त्यही भएर यो कुरामा चाहिँ खुसी छु।
भनौँ न पहिला पहिला मैले पनि सुनेको होइन, जस आफू पनि अब यही जनतातिर लगाइसकेपछि अभियसली पनि पहिलाको मान्छेले कसरी गरेर रहेछ भनेर अभियसली पनि रिसर्च गरिन्छ।
हजुर।
जस्तो पहिला पहिला कस्तो रहेछ भने, जस्तै कि अब पहिला कुरा तपाईँले भने जस्तो टिम हुनु पऱ्यो, आफूसँग स्किल हुनु पऱ्यो, त्यो बाहिर देखाउन सक्नु पऱ्यो होइन।
एकदम।
अहिले त एउटा कोठामा बसेर एउटा स्किल पनि देखाउन सकिन्छ नि। पहिला पहिला हेर्ने हो भने त नेसनल टेलिभिजन मात्रै थियो नि, त्यहाँ छिर्नको लागि त पहिला त गाउँबाट सहर आउनु पऱ्यो, त्यसपछि त्यो ठाउँसम्ममा पुग्नु पऱ्यो होइन।
सर आउन पर्यो।
अनि कोही आफूले चिनेको मान्छे छैन भने पहिला लाइट्सम्यान हुन्छ कि कता कता हुन्छ कि झोला बोकेर हिँड्छ कि त्यहाँबाट, जब कि आफू एउटा एक्टिङमा जानु छ होइन, त्यहाँ छिर्नु पऱ्यो। त्यसपछि हुँदै हुँदै अपग्रेड हुँदै हुँदै टेक्निकल लाइनबाट हुँदै हुँदै गएर अनि एउटा सानो रोलबाट हुँदै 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 गएर बल्ल हो नि त हुने होइन।
एकदम
तर अहिले त कति सजिलो छ होइन, हामीसँग टिकटक छ, सब कुराहरू छ कि हामीसँग होइन।
एभ्रिथिङ। एकदम।
अब चाहिँ युट्युबको अलिक कुरा गरौँ होइन, तपाईँ त युट्युब पहिल्यैबाट पनि चलाउनु भएको, मिलियन्स अफ भ्युज पनि छ, तर म्याक्सिमममा हेर्ने हो भने 6-7 लाख त छ नै, जुन चाहिँ यही टिमले बनाएको हो।
हजुर। हजुर।
जस्तै युट्युबमा अलि समय टिकिराख्न, अलि राम्रो भ्युज ल्याउनको लागि, अलि राम्रो कन्टेन्ट बनाउनको लागि, अथवा भनौँ न बेसिकल्ली भन्यो भने युट्युबमा आउने भनेको कि त नाम कमाउन हो, त्यो सँगसँगै पैसा कमाउन, यो चाहिँ कसरी सम्भव छ अहिलेको समयमा? किनकि तपाईँले त गरि पनि सक्नु भएको छ।
हजुर। ओके, म चाहिँ यसको चाहिँ एकदम दामी चिज भनिदिन्छु सर है। म आफै पनि यसमा फसेको छु कि ट्र्यापमा। कस्तो ट्र्याप भन्दाखेरि हामीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि स्पेसल्ली नयाँमा म पुरै जो पनि नयाँ युट्युबर हुन्छ होइन, 0 सब्सक्राइबर PSS films हेरिराख्नु है, हाम्रो केटाहरूले खोलिरहेको छ नयाँ है, उहाँहरूले पनि सुनिराख्नु। के भन्दाखेरि मेन कुरा चाहिँ नयाँ च्यानल खोल्ने बित्तिकै नि भिडियो हामीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बरु महिनामा एउटामा हालिदिउँ दामी बनाऊँ भन्ने सोच हुन्छ कि। तर नयाँमा दामी बनाउँछु भनेर 1 महिना 2 महिना 3 महिना लाएर बनाएको कामै छैन है। कन्सिस्टेन्सी चाहिन्छ अनि कन्टिन्युटी चाहिन्छ हुन्छ नि। हामीले भिडियो चाहिँ हालिराख्नुपर्छ युट्युबको लागि चाहिँ।
लगभग कति समय जति हाल्नु पर्दो रहेछ?
ओके होइन, ल म यसबारेमा पनि भन्छु सर है। म सर जब हामीहरू कति 12 क्लासमा पढ्दाखेरि हो, 12 या 11 पढ्दाखेरि फर्स्ट टाइम युट्युब खोलियो है। अब युट्युब खोल्यौँ, हामीसँग ब्लेसफुल्ली त्यो बेला पनि टिम चाहिँ थियो। त्यो बेला म थिएँ, मेरै भाइ भयो, हाकु भयो, अनि सन्तोष सुवेदी भन्ने 4जना थियौँ फर्स्टमा। अनि 4जनाले J7 मोबाइलबाट चाहिँ भिडियो खिच्न सुरु गऱ्यौँ है। अनि माइक चाहिँ इयरफोन जोड्ने, इयरफोनको त्यो बिचमा हुन्छ नि, त्यसमा चाहिँ पहिला पहिला माइक रेकर्ड हुन्थ्यो नि त।
हुन्थ्यो।
अनि त्योबाट हो कि गर्ने यसरी है। एउटा 2 मिनटको सर्ट खिच्नको लागि हामीलाई चाहिँ लगभग पुरै दिन लाग्यो। अहिले 2 मिनटको सर्ट त हामी त एक ठाउँमा बसेरै खिचिन्छ कि होइन। अनि त्यो देख्दा चाहिँ ओहो भन्यौँ, घर गयौँ। 2 मिनटको एडिटिङ गर्नको लागि 3 दिन लाग्यो हेर्नुहोस् है। भिडियो हाल्यौँ, भ्युज आयो लगभग 24 घन्टामा 27 हो कि 28 भ्युज। अब त सकिन्न भन्ने त्यो फर्स्ट भिडियोमा त झन् डिमोटिभेट हुन्छ, तर फेरि जोस नि हुन्छ, आ पहिलो भिडियो के भएर फेरि हाल्यो फेरि हाल्यो फेरि, त्यही हो क्या आउने भ्युज त 70 80 100सम्म कहिलेकाहीँ कति है। अनि त्यसपछि एकचोटि चाहिँ के गरेँ भन्दाखेरि गीत बनायौँ, गीत बनाएर हालेको गाजा एन्थम भन्ने अझै नै आदेश इन्टरटेनमेन्टमा छ, मैले पनि ऱ्याप हानेको छु है। भाग्यले के गर्यो त्यतिखेर गल्ती गरेर रहेछ होइन, त्यो गीत गाएर हालेको थियौँ। फर्स्ट गीत 1000 भ्युज कति च्यानलमा, अनि फर्स्ट 1000 भ्युज तपाईँलाई पनि यो फिल हुन्छ होला, आउँदाखेरि चाहिँ बब्बालाई प्राउड लाग्दो रहेछ कि होइन त नि।
नेक्स्ट लेभलको हुन्छ नि त्यो त, कम्तीमा पनि एउटा सिल्भर प्ले बटनै आए जस्तो हुन्छ झन्।
सेम।
झन् अझ यस्तो भयो, तपाईँहरू त टिममा हुनुहुन्थ्यो होइन, खुसी पनि सेयरिङ भयो, दुःख पनि सेयरिङ भयो। म त बिचरा एक्लै थिएँ होइन, यसको सबभन्दा बढी पीडा त मलाई छ नि त। अनि अर्को यो कन्टिन्युटी कुरा 3 वर्ष भयो यार, मरे आउँदैन।
तर यस्तो हो कि सर, मैले होइन कमेडी भिडियो हाल्थेँ पहिला है, कस्तो हाल्थेँ भन्दाखेरि भाइन्स हाल्थेँ म। अलिकति यो चाहिँ हार्स रियालिटी हो। भिडियो हामीले हाल्ने बेलामा जस्तै अहिलेको टप लेभल युट्युबर जो हुनुहुन्छ उहाँहरू पनि हामी जस्तै हुनुहुन्थ्यो है। उहाँहरूको त्यो बेलामा 10,000 12,000 सब्सक्राइबर थियो हामीले सुरु गर्दा। हाम्रो अहिलेको टप लेभल कमेडी युट्युबरहरू जस्तै मिङ सेराप, गणेश रेडीहरू, उनीहरू त्यो बेलामा 10-12 हजार थियो भने चाहिँ सोच्नु न त्यतिखेरको कुरा हो कि। अनि हामीहरूले भिडियो हाल्दाखेरि उनीहरूको पनि लगभग त्यही 30,000 40,000 भ्युज आउँथ्यो। मिङ सेरापको त्यतिखेर एउटा अलिकति पछि हामीले युट्युब गरेको अलिकति पछि स्वायत्ततामा निकिता आएको बल्ल। अनि हामीहरूले चाहिँ त्यो बेलामा एउटा के गरिन्थ्यो भन्दाखेरि जस्तै छाडा बोलिन्थेन है, तर बाहिरी जति पनि हुन्छ छाडा बोलेको चल्ने बेला कन्टेन्ट बढी थियो नि त। अनि हामी चाहिँ होइन है यो चाहिँ गर्नु न, घरमा गाली गर्छ, सानो बेलामा त अलिकति अफकोर्स सुस हुन्छ होइन। तर त्यो बोल्ने बित्तिकै चाहिँ भाइरल भइराखेको देखिरहेको थियो कि धेरै जस्तो। अलिकति पछि जाँदै गयो भने हामीले चाहिँ के थाहा भयो भन्दाखेरि कमेडी साइड हाम्रो कन्टेन्ट अलिकति मान्छेलाई मन परेन कि, यो बुझिदिनु पर्ने रहेछ कि हाम्रो अडियन्स चाहिँ सायद त्यो च्यानलमा हामीले अझै नै कमेडी हालेको भए एउटा नि मिलियन जानै सक्थेन होला, किनकि हामीले चाहिँ कमेडी दिन नसकिने पो हो कि। क्यारेक्टर त रमाइलो छ, तर त्यो रमाइलो भनेको र कमेडी भनेको त फरक कुरा हो, किनकि कमेडीमा त मान्छे चिप्लेको लोतेको सबै गर्नु पऱ्यो। अनि ल बरु हरर गरौँ न त भने, किनकि पहिल्यैदेखिको बाबा मम्मीको बेलादेखि बाबाहरूले पनि पहिल्यैदेखि हरर होला कमेडी सबै गरिराख्नु भएको। अनि हररको अलिकति कन्सेप्ट पहिलो फर्स्ट टाइमको गर्दाखेरि चाहिँ हामीले हत्या भन्ने सिरिज बनाएको थियौँ 5वटा एपिसोडको है। हालेको लगभग भ्युज त धेरै आएन, 300-300 आयो, तर 5वटामा जोड्दाखेरि त 1500 भ्युज आयो। अनि त्यसको वाच टाइम राम्रो आयो कि।
कति आएको थियो?
लगभग तपाईँको हाम्रो फर्स्ट एपिसोडमा 15 मिनटको भिडियो थियो होला, लगभग 6 हो कि 7 मिनटको वाच टाइम।
क्या मिनटको होइन घन्टाको होला?
मतलब कि अडियन्स रिटेन्सन पर पर्सन होइन, पर पर्सन चाहिँ 6-7 मिनट हेरिएको देखियो एभरेज भ्यू।
ए एभरेज
अनि त्यो देख्दा चाहिँ मलाई ओए वाच टाइम our त लगभग तपाईँको होइन लगभग टोटल गर्दाखेरि त्यो बेलामा, किनकि फर्स्ट फर्स्टमा त 4000 घन्टा कि तनाव हुन्छ युट्युबरलाई त होइन, 4000 घन्टा पुऱ्याउँदाखेरि त्यही एउटा 5वटा एपिसोड। अहिले त मैले त्यो प्लेलिस्टमा प्राइभेट गरेर राखेको छु कि, भनेपछि कति आफूलाई पनि त्यो ओहो भन्ने भएको छ अहिले हेर्दा चाहिँ, तर त्यो बेलामा डेन्जर मन परेको थियो हेर्नु है। अनि त्यो 5वटा एपिसोडमा लगभग हाम्रो चाहिँ 100 हो कि 120 घन्टा आयो। अनि त्योभन्दा पहिला चाहिँ हाम्रो टोटल च्यानलकै 7 महिनामा टोटल वाच टाइमै जम्मा 64 थियो। सिर्फ 5वटा एपिसोडले 120 हो कि कति ल्याइदियो कि। अनि हामीलाई के भयो भने त ओए अब यो चाहिँ हामी युट्युबरहरूको लागि मात्रै पुग्ने कन्टेन्ट भयो यो एउटा यो सेगमेन्ट चाहिँ कतिलाई नबुझ्न पनि सक्नु होला होइन। अनि त्यो देख्दाखेरि ओए यसरी गऱ्यो भने 4000 घन्टा पुग्छ कि एक वर्षभित्र भन्ने सोच आयो। ठ्याक्कै त्यो बेलामा फेरि अब ल गर्नुपर्छ हरर भनिदिएको कोरोना आइदियो कि। कोभिड आएपछि चाहिँ के भइदियो भन्दा मेरो लागि चाहिँ अफकोर्स नराम्रो टाइम त थियो नै सबैको लागि नै, तर युट्युबको लागि हाम्रो च्यानलको लागि चाहिँ आदेश इन्टरटेनमेन्टको लागि चाहिँ बेस्ट टाइम थियो। किनकि आदेश इन्टरटेनमेन्ट मेरो आफ्नै बाबा पहिल्यैदेखि एक्टर होइन। अब के गऱ्यौँ भन्दाखेरि ल यो बेलामा क्यामेरा किनौँ, कम्प्युटर पिसीहरू किनौँ भन्ने हो। किनियो, फर्स्ट नै एउटा हरर फिल्म हालिदिएको, लगभग क्यामेरा किनेपछिको फर्स्ट भिडियो 1 लाख गइदियो कि। अनि त्यो हामीलाई के थाहा भयो भन्दा ए कहिलेकाहीँ सर यो रियालिटी कुरा पनि रहेछ कि जति नै राम्रो भिडियो भए पनि भन्न त भनिन्छ नि मान्छेले क्वालिटी नभएको भिडियो पनि चल्छ भनेर, तर अलिकति क्वालिटी दिदियो भने चाहिँ झन् बढी चल्दो रहेछ। किनकि हेर्न मान्छेलाई डिस्टर्बिङ नसुन्नेपछि राम्रो हुँदो रहेछ कि। जस्तै हामीले इन्टरभ्यू त बाहिर यत्तिकै बसेर गरे पनि मजा त आउँथ्यो मान्छेलाई, पोडकास्ट पनि आउँछ, तर त्यो क्लियर आवाज आयो भने मान्छेलाई हेरिराख्न टिभीमा लाएर छोडेर आफूले केही काम गरेको छैन भने सुन्न मजा आउँछ नि त। सेम चिज सर्ट फिल्म बनाउँदाखेरि तपाईँको हावा कराई छ भने त मान्छेलाई त मजा आएन, क्वालिटीमा पनि अलिकति झिरमिर भयो भने त मजा आएन। अनि त्यो हालिदिएको डेभिल भन्ने थियो, अझै पनि त्यो छ, हालेको 100K कति हो है। अनि त्यसपछि बल्ल वे अब चाहिँ अब आउँछ कि भनेर फेरि अब त नरोकिए है भाइ भन्ने भयो क्या आफैलाई। हप्तामा 3 दिन सुट गरिन्थ्यो हेर्नु है, 3 दिनै हरर नयाँ नयाँ कन्टेन्ट। कहिलेकाहीँ त सुट गर्न जाइन्थ्यो, जाँदाखेरि दिमागमा कन्टेन्ट नै छैन, तर बाटोमा गर्दाखेरि बनाइन्छ भन्ने हुने कि होइन, किनकि त्यो बेला त त्यो डेडिकेसन थियो नि त। जाने बाटोमा जाँदा जाँदै बनाएको त्यही भिडियो चल्थ्यो कि मिलियन गरिदियो हेर्नु। अहिले पनि त्यो जुन मिलियन कतिको भिडियो छ त्यसको प्रपर कन्टेन्ट पहिला छँदै थिएन, सिर्फ एउटा कन्सेप्ट थियो कि गाउँमा एकजना बाउलाई टाइपको केटी छ है, त्यो चाहिँ एउटा त्यस्तोले आत्माले छोएको केटी हो है, यति थियो। अब अरू सबै मैले वहीँ जाँदा जाँदै बनाएकोहरू हो कि।
मान्छेलाई के हुँदो रहेछ भन्दा त्यो छिटछिटोको सिनहरू मन पर्दो रहेछ है। अनि त्यसपछि हाल्दै गयो सर, हाल्दै गयो। मैले अहिलेसम्म त सिर्फ पोजिटिभ पिक कुरा गरेको छु, अहिले म मेरो आफ्नो नेगेटिभ कुरा नै गर्छु। राम्रो भयो, अनि त्यसपछि मिलियन गयो, कुनैमा लाख गयो, कुनैमा होइन। हाल्ने बित्तिकै फेरि सर सबसे दुःख भनेको 24 घन्टामा हेर्दाखेरि हो कि त्यो मोबाइलमा देखिन्छ नि त 1 out of 10 top 10मा कति नम्बरमा परेछ यो तपाईँको भिडियो भनेर। जुन भिडियो हाले पनि फर्स्टमा नपर्ने कि फोर्थ फिफ्थमा पर्ने। अनि 24 घन्टाभित्रमा 1000 कतोस् भन्ने एउटा त्यो युट्युबरको इच्छा हुन्छ नि त। मेरो हेर्दाखेरि चाहिँ के हुने भन्दाखेरि यो फेरि अब टप लेभलको युट्युबरलाई नपर्ला, बिचको हामीहरूलाई परिहाल्ला 1000 कतोस् भन्ने त्यो इच्छा कि। हेर्दाखेरि जहिले पनि 400 500मा अड्किने। अनि चाहिँ अनि कस्तो भयो भन्दाखेरि अरे यार यो चल्दैन कि क्या हो भन्ने, एक हप्तापछि त्यही भिडियो हेर्दाखेरि 10,000 चाहिँ कति सक्थ्यो कि। मतलब कि हाम्रो भिडियो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेले किनकि भूतको भिडियो हो, आउने बित्तिकै हेर्छु भन्ने त मुड हुन्न, अब कुन बेलामा आफू फ्री हुन्छ त्यो बेलामा हेर्ने रहेछ कि। मैले बुझेँ आफ्नो अडियन्सलाई चाहिँ, ए उहाँहरूलाई चाहिँ आफ्नो टाइम अनुसारले हेर्नु हुँदो रहेछ। प्लस भूतको भिडियो भएपछि पुरै अल ओभर the नेपालमा कुनै न कुनै बेला फ्री भएको बेलामा हेरिन्छ होला नि त। हामीले भने जस्तो झ्याप्पै अहिले हेर्नुपर्छ भन्नको लागि त न्युज होइन होइन।
होइन।
अनि त्यसपछि सोचिदिएपछि ल है यसरी बनाउँछु भनेर बनाउँदै गएको थिएँ सर है, राम्रो नै भइरहेको थियो। ठ्याक्कै बिचमा के भइदियो भन्दाखेरि एउटा केही परियो होइन, अनि एउटा अरू ठाउँमै कनेक्ट भइयो होइन। अनि त्यसपछि
नर्मल्ली के 18-19 वर्षको उमेरमा जे हुन्थ्यो त्यही भयो।
त्यही भयो, त्यसमा परियो। अनि त्यसपछि तुत्यो। अनि त्यो तुताइले गर्दाखेरि चाहिँ अब त्यो माइन्डलाई नै फ्रेस बनाऊँ भनेर, मतलब कि लभकै कुरा गरेको होइन, अब त्यो अरू के के हो के के त्यसोमा नजाऊँ होइन, अरू पछि जाउँला अर्कै पोडकास्टमा फेरि यसबारेमा होइन। अनि त्यसपछि चाहिँ अलिकति त्यो हुन्छ नि होइन, अब चाहिँ केही गर्नुपर्छ भन्ने हुँदो रहेछ। अनि जुन चिज आफ्नो लागि गहना हो नि त्यो भुलिँदो रहेछ कि सर। है युट्युब भनेको त हाम्रो लागि त यसो सोच्ने भने त म त्यसपछि फेरि युट्युबमा लगाएको भए त अहिले पनि राम्रो हुन्थ्यो होला। एक वर्ष भइसकेको थियो, भिडियो हालेको थिएन, जबकि भ्युज पनि गइराखेको थियो, रेभिन्यू आएको आइ थियो कि। तर पनि त्यो रेभिन्यू आउँदा आउँदै पनि हे युट्युब गरिदिने यार अब, किनकि त्यो माइन्डै डाइभर्ट भइसक्यो भनेको अब त्योतिर सोचै गएन कि। त्यसपछि अब अर्को ठाउँमा जोइन भइयो हेर्नुहोस् है, भयौँ। त्यसपछि फेरि कम्पनीबाट लगभग 1.5-2 वर्ष भयो। त्यसपछि फेरि जब मुभीमा लागियो नि, अनि बल्ल युट्युबको भ्यालु बुझियो कि, किनकि अब त्यो फिल्मको प्रमोसन गर्नको लागि नै हाल्न पर्ने त सोसियल मिडियामै हो। अनि त्यो बेलामा चाहिँ बल्ल त्यो युट्युबको भ्यालु बुझेर बल्ल फेरि अहिले चाहिँ आउने हर एपिसोड सिरियलहरू पनि के गरेको छु भन्दाखेरि टिभीमा त एभ्री फ्राइडे आउँछ नै, आउने बेलामै ठ्याक्कै त्यही टाइममै युट्युबमा आदेश इन्टरटेनमेन्ट फेरि हाल्दैछु कि। कारण किन, किनकि त्यो भनेको त हाम्रो लागि त एउटा गहना हो। सिधै भन्दाखेरि युट्युब त यस्तो चिज हो सर, पेन्सन जस्तो रहेछ क्या, यदि गर्न सकियो भने। त्यही भएर यदि किनकि प्यासिभ इन्कम त रियल त युट्युब हो नि सर, यसो हेर्नु भने, किनकि हाम्रो त हो कि होइन भन्नु न,
को मान्छेले भनिरहेछ भन्न नि, अहिले भन्छु नि यसलाई।
अहिले आउँछ त्यसमा हामी होइन पहिलाको काण्डमा। अनि त्यसपछि किनकि अझै पनि सर हाम्रो लगभग मन्थली स्यालेरी जसरी युट्युबले हल्का हल्का पैसा त दिइदिइराख्छ त, $100 कता एक महिनामा पैसा लैजाऊ, कतेन भने त अब लानै मिलेन होइन, जहिले गर्छ तैँले लैजाऊ।
जहिले गर्छ त्यसले चाहिँ
1.5 महिनामा कति भने नि 2 महिना कुरा, किनकि ठ्याक्कै एउटा एउटा एक महिनामा एकचोटि आउने हो नि त त्यो, उस त 21 22मा आउँछ, त्यो तरिकाले दिइदिएर आउँछ कि। अनि त्यसपछि बल्ल सोचेँ कि जस्तै मैले पहिला हालेको भिडियो छ, अडियन्सले आदेश त तिम्रो पुरै च्यानलै हेर्दै गइरहेको छ भने त त्यो पहिलाको भिडियो जसमा पहिला 70 भ्युज आएको थियो नि, त्यसमा नि एक भ्युज त नयाँ बढ्यो नि त।
बढ्यो।
भनेपछि त्यो भनेको त हाम्रो लागि त प्यासिभ इन्कम भयो सर। मेन कुरा त्यही भएर च्यानलमा एउटा कुरा जम्मा 5वटा भिडियो छ भने त तपाईँको त त्यो एउटा 5वटा भिडियो हेरेपछि त मान्छेले त अब अर्को भिडियो कुर्नै पऱ्यो नि। तर 100वटा भिडियो छ भने त एक एक भ्युज आयो भने नि तपाईँको 109वटा भ्युज त एक दिनमा आयो नि त। त्यो च्यानलमा कन्टिन्युटी मतलब कि हर म त के भन्छु, यदि बल्ल आजै खोल्न लाउनु पर्छ होइन, ठ्याक्कै यही भिडियो पनि तपाईँको फिडमा आएर तपाईँले हेर्दै हुनुहुन्छ भने त म के भन्छु भन्दाखेरि हप्तामा 2-3 त हाल्नु है। सर्ट फिल्म बनाउँदै हुनुहुन्छ हप्तामा एउटा हाल्नुहोस् है। भ्लगिङ गर्दै हुनुहुन्छ है, भ्लगिङ गर्नेहरूले त लगभग सकेसम्म त हप्तामा 2-3 त हाल्दै हुन्छ सर है। तर नि अब तपाईँबाट सुनौँ भ्लगिङको चाहिँ कस्तो हुन्छ, कतिको तपाईँको नि एक्सपिरियन्स सुनौँ न।
जस्तो कि मैले भ्लग सुरु गरेको पनि झन्डै 3 वर्ष कटेर लगभग 4 वर्ष नै लाग्न लाग्यो होला। पहिला चाहिँ मैले युबी भन्ने म बनाउँथेँ कि युबाट उज्जवल होइन, मैले उज्जवल भनेर चाहिँ बाहिर झ्याप्प कसैले भन्दिनँ, आजकल त धेरैलाई थाहा पनि छैन यो नाम होइन, म बाहिर भिजेको मान्छे त। अनि बीबाट विष्णु, उसले र मैले सुरु गरेको, उसले एकतिर बनाउँदै हिँडे, मैले एकतिर बनाउँदै हिँडेछु। उसले हाल्दाखेरि मेरो अडियन्सले नहेर्ने, 100जना भने 50जनाले त हेरेन नि त होइन, मैले हाल्दाखेरि उताकोले नहेरिदिने। यसो सोचेँ। अनि उसको र मेरो फेरि भाइब्स एउटै थिएन कि होइन, कि तैँले गर्यो कि मलाई छोडिदियो भने, म गर्छु भने ल त्यसो भए गर, म नयाँ खोल्छु भनेर मैले सुरु गरेँ। लगभग झन्डै अब 3 वर्ष हुन लाग्यो त्यसमा। सुरुबाट होइन एडिटिङदेखि लिएर सबै कुरा हो कि, किनकि मैले त साढे वर्ष त अलरेडी मैले काम गरेको थिएँ नि त। एडिटिङ हुन्छ कि यताउता मैले सबै कुराहरू चाहिँ जस्ट एउटा भ्लगरले फर्स्ट भ्लग जस्तो बनाउँछ नि त्योभन्दा त धेरै बेटर बनाएको थिएँ कि मैले आफ्नो च्यानलमा चाहिँ। अनि गर्दै गएँ गर्दै गएँ होइन, मैले टाइम पनि दिन्थेँ, बरु कन्टेन्ट बरु होइन, बरु अब त्यस्तो रमाइलो ल्याउन सकिनँ होला होइन, तर जस्तै मैले कतिसम्म भने 91 मिनटको भिडियोलाई मैले 22 मिनटको भिडियोमा पनि ल्याएको छु कि। त्यो गर्दाखेरि 10-12 घन्टा त ला होला पक्कै पनि होइन।
स्योर।
अनि 0.5 सेकेन्ड पनि मैले काटेर फालेको हो कि धेरै भिडियोमा, एकचोटि होइन दुईचोटि होइन, मैले 7-8 महिना रेगुलरै गरेको काम हो कि गरेको छु है। अब यो इन्ट्रेस्टिङ हुन्छ कि भनेको छु, मिम्स ल्याएको छु, हालेको छु, यो गरेको छु, त्यो गरेको छु यार, अगाडि बढ्दै बढ्दैन होइन। अनि साँच्चीकै गाह्रो रहेछ यार भन्ने भयो। अनि त्यति बेलासम्म म ठिकै थिएँ कि कन्टिन्युटी दिनुपर्छ, कन्टिन्युटी दिँदा दिँदै दिँदा दिँदै हुनुपर्छ। मलाई देखेर जसले खोलेको छ नि ऊ मभन्दा माथि पुगिसक्यो होइन, ऊ मोनिटाइज हुन लागिसक्यो यार, म झाँको देखिन्छु यार, मरे बढ्दैन। बरु सब्सक्राइबर नबढाउनु केही थिएन, खुइ खुइ घट्ने हो त, एक दिनमा 30वटा घटेको पनि रेकर्ड छ।
आमा के भएर खास?
फेरि बढाएको पनि त्यसरी नै हो होइन, दाइले नै हो, दाइ नै यहीँ हुनुहुन्छ होइन, बढाएको पनि त्यसरी नै हो, घटो पनि त्यसरी नै के।
अँ अँ
अनि गर्दै गएँ। अनि पछि पछि लगभग 2 वर्ष भएपछि अलि मलाई साह्रै नै अलि फ्रस्ट्रेटै भयो कि होइन। अनि मैले मान्छेलाई भन्न थालेँ कि होइन के गर्दा ठिक होला यार, यो त भएन यार यताउता भन्न थालेँ। अनि कन्टेन्ट राम्रो बनायो नि त भने, अनि के कन्टेन्ट बनाऊँ त नि भने, अनि अब मलाई थाहा भएको भए त मैले युट्युब च्यानल चलाउँथेँ कि भनेर भनेको मलाई धेरै मान्छेले भने कि। अनि के मलाई आइडिया they यो गर भनेर, होइन भने मैले जे कन्टेन्ट बनाएको छु त्यही हेर हो त, अनि के गर्नु त होइन।
अँ ए हो अँ
अनि मैले साथीहरूबाट हो कि अझ म्याक्सिमम् मैले सल्लाह सुझाव लिने। साथीहरूले के भन्छ भने गणेश जिडीको जस्तो होइन, कुशल पोखरेलको जस्तो यताउता भाइन्स बनाउने होइन, प्र्याङ्क भिडियो हान्ने यताउता बनाउनुपर्छ अनि बल्ल चल्छ भनेको मेरो धेरैजना साथीहरूले कि। अनि टिम खै त नि, तिमीहरू मेरो साथीहरू हो, तिमीहरू बाहिर गएर यसो हाई भन्न सक्छौ, अगाडि मोबाइल ठडाएर बोल्न सक्छौ? सक्दैन। अनि टिम हुन परेन, आफूलाई पनि त भित्रबाट आउँदैन त, आउने यो गरेकै छु दिएकै छु, यहाँमा त कति दिउँ त नि।
अँ
अनि के भयो भने एक टाइममा पुगिसकेपछि मैले 6-7 घन्टा लाएर एउटा भिडियो एडिटिङ गरेको छु, बनाएको छु भने त होइन, त्यसले त कति नभए पनि 12-15 घन्टा उस्तो जेनेरेट गरोस् न यार वाच टाइम। 6-7 घन्टा लाग्छ या 2 घन्टा वाच टाइम आएको छ। त्यही भएर मैले अनि फेरि बिचमा एकचोटि मैले के एक्सपेरिमेन्ट गरेँ भने मैले 10-12 घन्टा एडिटिङ गर्थेँ भने एउटा भिडियो चाहिँ मैले यत्तिकै हाल्थेँ क्या, जिरो एडिटिङ। अहिलेसम्म दुईवटा भिडियो हालेछु होइन।
अस्ति हो त होइन। अँ
यसरी मैले 10-12 घन्टा लाएर एडिटिङ गरेको उसमा पनि भिडियोमा पनि त्यही 100 भ्युज छ, यसमा पनि 100 भ्युज छ, यत्तिकै हालिदिन्छु।
सेम छ।
त्यही भएर आजकल मैले मेहनतै गर्दिनँ कि, बरु अहिलेकोमा चाहिँ हल्का फुल्का मेहनत गर्नु लाग्छ। आजकल त के हो भने जिरो एडिटिङ भिडियो नि हालिदिने, र कन्टिन्युटी पनि मैले दिएकै हो होइन। मैले लगभग 2.5 वर्ष दिएँ यार, 19को 20 त हुनुपर्छ नि होइन, 19को अनि 16-15तिर झऱ्यो भने त लास्ट डिमोटिभेट हुँदो रहेछ कि। अनि त्यही भएर बरु अहिले बरु जस्तो कि मैले अब यो भिडियो छ मेरो पोडकास्टमा आउँछ होइन, बरु मैले थापाकाजी युट्युब च्यानललाई दिने होइन, मैले 2 घन्टा उता दिने टाइम यता दिएँ भने यता बरु 10 घन्टा बढी वाच टाइम आउँछ कि होइन। त्यही भएर हुन त त्यो पनि युट्युब च्यानल नै हो, यो पनि युट्युब च्यानल नै हो होइन, त्यही भएर चाहिँ मैले यता गर्छु होइन।
यो पनि त्यो हो।
अनि अर्को कुरा मलाई सबभन्दा रिस उठ्ने कुरा भनेको कहाँनिर हो भने होइन, जस्तै कि सर्ट्समा के, युट्युबको सर्ट्समा होइन, अनि गयो होइन, बाहिर थम्बनेल देख्नु भएको छ नि होइन, बुझ्नु भयो भने अर्कै हुन्छ होइन, जस्तै कि इन्ट्रेस्टिङ खालको हुन्छ क्या, एउटा बुटो हुन्छ, बुटैभरिको पातै हुँदैन, आफै आफ फलेको देखाउँछ क्या।
अँ अँ
अनि भित्र गएर हेऱ्यो के के हुन्छ अन्त नर्मल भिडियो हुन्छ कि। अनि जस्ट त्यो सर्ट भिडियोमा त के हुन्छ भने थम्बनेल राख्नको लागि त त्यहीँ भित्रबाट क्लिप झिक्नुपर्छ नि त होइन, छुट्टै थम्बनेल राख्न त मिल्दैन।
अँ
के गर्छ भने लगभग 50 सेकेन्डको लामो भिडियो बनाउँछ होइन, अनि 0.2 या 3 सेकेन्डको चाहिँ ल्याउँछ त्यही।
टालिदिन्छ।
त्यो त आफूसम्म त ठिकै थियो, कस्तो कस्तो बनाउँछ क्या, त्यस्ताको फेरि यस्तो मोनिटाइज भएर यस्तो पैसा कमाएको देखाउँछ यार। त्यो देख्दाखेरि चाहिँ मलाई नेक्स्ट लेभलको रिस उठ्छ।
क्लिक बेट, यो क्लिक बेटले धेरै दुःख दिन्छ सर। अनि अब अर्को पनि म तपाईँलाई सोधिहालेँ होइन, यो भ्लगिङको जर्नी मैले पनि ट्राई गरेको छु कि सर है। एकचोटि आएको थिएँ इन्टरटेनमेन्टमा, अब चाहिँ यार हरर फिल्म बनाउनु कोभिडको बेलामा मजाले चल्यो। त्यसपछि चाहिँ अब त आफूले आफूलाई सोध्यो कि अब त यार मैले भ्लग हालेँ नि चल्छ कि, ट्राई गरेँ है। 4 दिन हालेँ, पाँचौँ दिन त सक्दै सकिनँ कि सर।
किन भन्दाखेरि मैले फेरि कस्तो गरेको भने डेली भ्लग हान्न खोज्ने ट्राई गरेको छु। मेन त यो जति धेरै नि यो लास्टै दुख्दो रहेछ है।
नेक्स्ट लेभलको दुख्छ नि।
अनि त्यसपछि अर्को कुरा चाहिँ कन्टेन्ट कहाँ त नि, किनकि मैले त त्यो बारेमा त फिलै छैन, तर तपाईँले त 3 वर्षसम्म रियालिटी भन्दा त सिर्फ भ्लगिङै गरिदिनुहुन्छ, कतिको गाह्रो हुन्छ सर कन्टेन्टको लागि?
कन्टेन्टको लागि गाह्रो चाहिँ यस्तो भयो, जस्तै कि कस्तो हुन्छ भने जस्तै म यहाँबाट अब बैदाम जान्छु होइन, बैदामको पार्कमा जान्छु, त्यहाँ गएर चाहिँ फलानालाई यस्तो यस्तो सोध्छु अथवा यस्तो यस्तो भनौँ न केही गर्छु, नयाँ किसिमको केही गर्छु भने त अभियसली पनि गाह्रो हुन्छ। मैले एक दुईचोटि गरेको पनि छु त अलिकति गाह्रो पनि छ होइन। तर मैले चाहिँ कसरी गरेँ भने जस्तै कि अब यहाँबाट बैदाम जाने होइन, जस्तै हाम्रो बैदाममा हाम्रो गेमहरूको छ, जस्तै गेममा जाने, गेमको देखाउने तर इन्ट्रेस्टिङ पार्टहरू देखाउने, बरु एडिटिङ त्यही अनुसार गर्ने भनेर त्यो कन्टेन्टलाई चाहिँ गाह्रो हुँदैन ब्लग गर्दाखेरि चाहिँ होइन।
हजुर।
जस त्यो कन्टेन्ट कस्तो बनाउने भन्ने त आफ्नै हातमा हुन्छ। बरु अब भाइन्सहरू यताउता बनाउनु लाग्यो भने टिमको पनि हुन्छ, एक्टिङको पनि हुन्छ, तर भ्लगमा त त्यस्तो त केही पनि हुँदैन, जे होस् नेचुरली देखाउने हो होइन।
नेचुरल।
त्यस्तो कन्टेन्टको त गाह्रो हुँदैन। तर के हुन्छ भने आजकल चाहिँ कस्तो ट्रेन्ड छ भने अब जति बेला अरूले अहिले जति पनि मैले सुरु गरेको थिएँ भ्लग, त्यति बेला मैले भ्लग भनेर चिन्यो भनेको एउटा एमआरबीको एउटा दुइटा टिकटकमा देखेको थिएँ अनि एउटा राजकुमार अनि अरू कसैले पनि चिन्थेन। जति बेला अहिले अनिल सुनार होइन, यस्तो यस्तो रतन कार्कीहरू होइन, उनीहरू माथि छ नि, सब उनीहरूले सुरु गर्दाखेरि सबैले थाहा थिएन भ्लग भन्ने, तर उनीहरूलाई थाहा थियो, उनीहरूले सुरु गरे माथि गए अनि उनीहरू गइसक्यो, सक्सेस भइसकेपछि हामीले सुरु गरियो। मैले सुरु गर्दाखेरि कस्तो थियो भने सबैलाई भ्लग गर्ने थाहा थियो तर मलाई थाहा थिएन कि। उनीहरूले सुरु गर्दा उनीहरूलाई थाहा थियो, अरूलाई थाहा थिएन। मैले सुरु गर्दा सबैलाई थाहा थियो, मलाई थाहा थिएन होइन। अब मान्छेहरू भ्लग भनेको आजकल जसले पनि बनाउँछ कि, भ्लग बनाउन गाह्रो नै छैन कि। जस्तै हरेक मान्छेहरू होइन, एउटा सेलिब्रेटी होस्, जेसुकै होस्, प्रियङ्का कार्की नै किन नहोस् होइन, राजा हमाल नै किन नहोस्, अहिले सबैले भ्लग बनाएको हुन्छ होइन। त्यही भएर यो भ्लग बनाउँछु अगाडि बढ्छु भन्ने त यो त मलाई लास्टै झुरै लाग्छ। हुन त म आफू पनि अब भनौँ न त्यसमा अलिकति सक्सेस नभएर पनि होला होइन। त्यही भएर यो भ्लग बनाऊँ यताउता, जे भ्लग बनाउन मिल्यो होइन। जस्तै कि अब तपाईँहरू सुटिङमा जानुहुन्छ होइन, अब सुटिङमा जान्छु यार भ्लग बनाउँछु, एउटा च्यानल बनाएर अपलोड गरिदिन्छु, भयो भइहाल्यो, नत्र भने सुटिङ जाँदाखेरि यस्तो रमाइलो थियो भनेर हेर्नको लागि चाहिँ बेस्ट होइन, त्यो चाहिँ बेस्टै भयो होइन।
मेमोरिज।
तर मैले जसरी भ्लग बनाउँछु, गाडी चढ्छु, दुनियाँलाई गएर यसरी इन्टरभ्यू दिन्छु भनेर सोच्यो भने चाहिँ त्यो चाहिँ गाह्रै छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त अडियन्सै छैन हौ होइन। अहिले पनि हेर्ने हो भने जति बेला हामी बोलिरहेको छौँ, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने त अहिले पनि 2000 जना त लाइनै लाएर बसिरहन् 3 करोडमा होइन।
स्योर।
कतिजनालाई त भ्लग गर्ने हेर्दै हेर्दैन, पोडकास्ट त कतिजनाले हेर्दैन भने भ्लग त हेर्दै हेर्दैन, त्यो पनि उम्रेदेखिकाले भ्लग बनाउँछ आजकल, को कसको हेर्दैन नि होइन। त्यही भएर यो भ्लग भनेको चाहिँ यस्तो आफ्नो सोखको लागि बनाउन चाहिँ राम्रो हो, तर म यो बनाउँछु यहीबाट अगाडि बढ्छु भन्ने चाहिँ कि त आफू पहिल्यैबाट चलेको हुनु पऱ्यो होइन।
एकदम।
जस्तै रोनाल्डोले च्यानल खोल्यो नि त, 24 घन्टामा त त्यसो गर्दा तिनटै प्ले बटनहरू थियो नि त, किन त नि, किनकि उसले पहिला ब्रान्ड बनाइसकेको थियो। त्यस्तो यस्तो कसैको पहिलेदेखिबाट ब्रान्ड छ भने उसले भ्लग बनाउँदाखेरि चल्यो, नत्र भए नयाँ गरेर भ्लग बनाउँछु, भ्लगबाट पहिचान बनाउँछु भन्यो भने त त्यो त उही नेटवर्क मार्केटिङ जस्तै नै हो कि। यो भनेको तलको थिचेको थिचे दबेको दबे नै हो कि होइन।
एकदम।
आश भनेको चाहिँ एकदम माथिसम्म होइन, तर थिचेको थिचे नै हो क्या त्यो चाहिँ।
एकदम घोच्यो मलाई है। अब म तपाईँलाई हल्का केही कुरा सोध्छु है, जस्तै तपाईँको एज अ भ्लगर है, एक्स भ्लगर या फिर भ्लगर है,
होइन भ्लग त अझ पनि बनाउँछु, एक्स त नबनाउँ न।
हो ल ठिक छ भन्छ, एज अ भ्लगर तपाईँलाई चाहिँ अहिलेको टाइममा हेर्न मनपर्ने नेपाली भ्लगरहरू चाहिँ को को, या फिर जसले चाहिँ राम्रो बनाएको छ है उसको चाहिँ जो हेर्न, जस्तै मेरो लागि चाहिँ सिसान बानिया, उसको हेर्दाखेरि चाहिँ यो हो नि त लाइफस्टाइल जस्तो ऊ देखाइदिन्छ कि उहाँको चाहिँ, कारण किन भन्दाखेरि उसले चाहिँ सबैतिर फिजिएको छ।
भ्लग
सेम अहिले तपाईँ पनि गर्दै हुनुहुन्छ, फिजिँदै हुनुहुन्छ इक्जाम्पल होइन, तपाईँलाई चाहिँ अलिकति उता बेस्ट लाग्ने?
मलाई बेस्ट लाग्ने भनेको चाहिँ अहिलेसम्म नढाँटिकन भन्ने हो भने सायद मैले एकजनाको पनि फुल भिडियो हेरेकै छैन होला क्या। फेरि म आफै पनि भ्लगर हो, तर मैले अहिलेसम्म हेरेको छैन होला है सायदै होइन। तर मलाई चाहिँ यस यो चाहिँ रियल भ्लगर हो भन्ने चाहिँ मलाई सबभन्दा पहिला त तपाईँले भने जस्तो मलाई सिसान बानिया नै लाग्छ। सिसान बानियाको मलाई एउटा क्वालिटी के राम्रो लाग्छ भने ऊ कहिल्यै भाइरल पनि भएन, उसको कहिले डाउनफल भएको पनि मैले देखिनँ कि होइन।
रियल।
ऊ चाहिँ आफ्नै पारामा के होइन, उसले चाह्यो भने होइन थम्बनेल पनि त्यस्तै बनाउन सक्छ नि त होइन। ऊ भनेर त भन्न खोजेको नि त्यो ऊ भनेको दाइ हो होइन,
रेस्पेक्ट छ एकदम।
बनाउन सक्छ नि त दाइले होइन, तर बनाउँदैन नि त। कुनै कुनैमा बनाउँछ नत्र भए बनाउँदैन होइन। मलाई एकदमै मनपर्ने भनेको चाहिँ सिसन बानिया दाइ, अनि अर्को भनेको चाहिँ एसएमजे होइन, एसएमजेड होइन होइन।
हाम्रो बेलाको। हजुर।
त्यो दाइको चाहिँ मैले अलिअलि चाहिँ हेरेको छु, तर हुन्छ नि त्यो सिसन बानिया दाइको र त्यो दाइको हेर्दाखेरि कस्तो फिल हुन्छ भने मजाले के पिसफुल्ली हेर्न पाइन्छ कि, त्यस्तो तडक बडक होइन ह्यान त्यान त्यस्तो हुँदैन कि, एडिटिङ बवाल हुन्छ, क्यामेरा क्वालिटी बवाल हुन्छ, त्यो लाग्छ।
बब्बाल हुन्छ,
अनि एउटा चाहिँ एमआरबी दाइको होइन बवाल लाग्छ, किनकि जेन्युन इन्फर्मेसन दिन्छ होइन, मान्छेमा एटिट्युड भन्ने छँदै छैन कि होइन,
बबाल। हो एकदम पर्सनालिटी देखिन्छ नि त। हो
सबै कुरा हो कि एकदमै दामी मलाई लाग्छ। अनि अनिल सुनारको अलि बढी इन्टरटेनमेन्ट खालको हुन्छ होइन, अनिल सुनार पनि दाइ नै हो होइन, अलि बढी इन्टरटेनमेन्ट हुन्छ दाइको चाहिँ।
हजुर।
तर अरूको चाहिँ एक समय चाहिँ मैले प्रदीप जोशी दाइले पनि हेर्थेँ होइन, तर कन्फिडेन्स चाहिँ खत्रै हो त्यो मान्छेको, मैले अरू चाहिँ मान्दिनँ होइन, तर कन्फिडेन्स चाहिँ मैले खतरा मान्छु है, खत्रै हो, जहाँ जे पनि बोलिदिने होइन।
मैले पनि सेम कुनै बेला हेर्थेँ। बबालै हो।
अनि जस सबैको नाम लिनु परेन, मैले जस मलाई एकदमै राम्रो लाग्ने भनेको सिसन बानिया दाइ र एमआरबी दाइ, अरूको चाहिँ मैले हेरेको छैन।
ओके।
अनि सबभन्दा बढी हेरेको छु भने म आफैको हेरेको छु।
अफकोर्स मेरो लागि नि यसो आफैले नि भन्दाखेरि भ्लगको हुन्छ नि त्यो नेपालमा भ्लग भनेर मैले फर्स्ट टाइम चिनेको सायद सिसान बानिया नै हो।
नेपालको फर्स्ट भ्लगर नै सिसन बानिया हो त,
एकदम एकदमै कि। अनि चेतन भ्लग, हाम्रो चेतन भ्लग होइन, हाम्रो चेतन दाई दुईजना, हाम्रो दीक्षिता तिमी र म गाउनेको बुबा हुनुहुन्छ, उहाँहरू दुईजना चाहिँ मलाई एकदम त्यो हुन्छ नि पहिल्यैदेखि प्याराडाइमहरू हेरिराख्ने नि।
मैले सायद हेरेँ छैन होला।
अनि प्याराडाइमको बारेमा सिसान दाईलाई देख्दाखेरि चाहिँ ओए हामीहरू जे सोचिन्छ नि एक ठाउँमा गर्दाखेरि पुरै युट्युबबाट नै हाम्रो कम्युनिटी बनाओस् भन्ने हामीहरू जुन अहिले गर्दैछौँ, सिसन दाईले गरे हो कि। सिसन दाईले नितेश चङ्कुमार जस्तो एकदम टप लेभलको सिङ्गर पनि सँगै हिँड्नुहुन्छ, एकतिर समृद्ध दाई राई होला, तपाईँको नितु शाह होला, सबैजनालाई कनेक्ट गरेर त्यो कम्युनिटी बनाउनुहुन्छ नि त। अहिले जस्तै हाम्रो म्याचहरूको भइरहेको हुन्छ, सिसन दाईले नै गरिराख्नुहुन्छ, कहिले फुटबलको प्रमोट गर्नुहुन्छ, कहिले गाउँको गर्नुहुन्छ, कहिले
त्यो खतरा हो यार होइन। अस्ति नवासाको कोच पनि मैले त्यो हेर्छु भनेर राखेको छु होइन, त्यो फुर्सद पाएको छैन होइन, तर कहिले खेललाई होइन कहिले खेललाई यस्तो के त्यो के प्रमोट गरिराखेको हुन्छ कि होइन।
24 घन्टामै के बबाल के।
अनि त्यसमा चाहिँ अहिले कहिले दुर्गेश थापासँग कोल्याब गरेको पनि अझ त्यति बेला म सकिङ भएको यार होइन।
हेर्नु न 81 सो एकदम के। अनि अहिले पोडकास्ट च्यानल भयो, जहाँ पनि हुनुहुन्छ के,
पोडकास्ट पनि साँच्चै यार मैले बिर्सेको।
सबतिर हुनुहुन्छ नि त। त्यही भएर मलाई लाग्छ नि जस्तै हामीहरू मान्छे पनि हुन्छ नि, जस्तै अब सिसन दाईको भित्र त के छ हामीलाई त थाहा छैन, तर हामीले जे देखिएछ हुन त त्यति राम्ररी हामीले अहिलेसम्म नभेटेको छ, नबोलेकै छ होइन, त्यस्तो ह्युज एडमायरर पनि होइन, तर सिसन दाई भनेर सम्झिने बित्तिकै चाहिँ यो युट्युब कम्युनिटीको लागि चाहिँ नेपालको लागि चाहिँ टपै मान्छे हो
सिसन बानिया भनेको नाम होइन, मलाई ब्रान्ड जस्तो लाग्छ कि साँच्चै। सिसन बानिया दाइ र एमआरबी भनेको चाहिँ मलाई ब्रान्डै लाग्छ कि ल।
अनेस्टली। हो पनि मलाई त्यो लाग्छ।
हो।
एज अ एउटा हुन्छ नि मोटो भ्लगिङको लागि त एमआरबी त I think अझै पनि जति नम्बर्समा अरूले जित्नु होला, तर पनि उहीँ हो कि त्यो एम्बेसेडर भने जस्तै हो इक्जाम्पल, क्राउन होइन ब्रान्ड एम्बेसेडर भने जस्तै होइन। ओभरअल युट्युबको लागि चाहिँ सिसान बानिया लाग्छ स्पेसल्ली, तर यो त हुन्छ नि मोटो भ्लगिङको लागि चाहिँ
राइडर राइड मोटो भ्लग भन्दा बित्तिकै सबै मान्छेको नाममा आउने भनेको एमआरबी नै हो।
फर्स्ट शब्द हो,
बरु नाम पुरा थाहा नहोला, एमआरबीको फुल फर्म थाहा नहोला होइन, जस्तै कि होइन महानायक भन्दा बित्तिकै राजेश हमाल भयो जस्तो होइन, राइडर भन्दा बित्तिकै एमआरबी होइन, अनि खतरा युट्युबर भन्दा बित्तिकै सिसन बानिया।
थाहा छैन होला, राजेश हमाल एमआरबी। पहिला पहिला त अझै हामीहरू bachelor first year second year पढ्ने बेला त ड्रोन कसैले उडायो भने हामीले के भन्ने थियो त्यो केटालाई त, ओए सिसान बानिया बन्ने हो क्या,
अनि जस्तो अहिले के होइन, जस्तै लाइन गयो भने कुलमान गयो भनिन्छ नि।
कुलमान ए कुलमान घिसिङ गएको गयो भनिन्छ नि त। सेम त्यो हुन्छ नि, त्यो त ब्रान्ड क्या आफूलाई आफूलाई। जस्तै इक्जाम्पल हामीहरू दोकानमा गएर होइन जस्तै माग्न पऱ्यो, के माग्न पऱ्यो भन्दाखेरि टुथपेस्ट माग्न पऱ्यो, कसैले पनि टुथपेस्ट भन्दैन कि दाइ कोलगेट दिनु न, कुन कोलगेट, पेप्सोडेन्ट। त्यो दुइटा त खास भन्यो भने त नाम छुट्टा छुट्टै नाम हो नि त, तर घर भन्नेलाई कोलगेट भनिन्छ कि,
अँ त नि है साँच्चै कोलगेट भनेको त एउटा ब्रान्डको नाम हो नि त होइन।
छुट्टै छुट्टै हो नि त त्यो त होइन।
जस्तो क्लोजअप हुन्छ अर्को, अर्को ओरिडेन्ट हुन्छ अर्को होइन, यिनीहरूको नामहरू छ नि त, तर कोलगेट भनिन्छ।
ओरिडेन्ट हुन्छ एकदम कोलगेट। अनि कुन कोलगेट अन्त ओरिडेन्ट, यो धेरै मैले त्यहीँ पनि देखिरहेको हुन्थ्यो कि। एक्जाम्पल फेभिकल, फेभिकल भनेको नि खास एउटा नाम हो कि, त्यसलाई त खास भन्ने नाम त अर्कै छ, मैले अलिकति भुलेँ अहिले। खास फेभिकल भनेको त एउटा ब्रान्डको नाम हो होइन। जस्तै साबुनमा हामीले त्यो भाँडा धुने साबुन भनेर भन्दाखेरि भीम साबुन दिँदैन भनिन्छ, अब त्यहाँ गएपछि कहिले भीम लिन्छ कहिले रिज लिन्छ, त्यो नाम के। अनि त्यस्तो हेर्दा जस्तै हाम्रो यसमा चाहिँ जस्तै अघि हामीले भने जस्तै महानायक भन्ने बित्तिकै राजेश हमाल होइन, युट्युबको लागि भन्ने बित्तिकै सिसन बानिया दाइ र अफकोर्स अब जस्तै म्युजिक भन्ने बित्तिकै नारायण गोपाल, त्यो एउटा ब्रान्ड चाहिँ बाबाले बनाउनु भएको छ कि। अब हामीहरूले त त्यस्तो बनाउन सकिएला नसकिएला होइन, तर पनि अफकोर्स आफ्नो तर्फबाट त बेस्ट गरिराखेकै छ। तर यस्तो रहेछ कि सर, जस्तै हामीहरूको पनि ठ्याक्क अहिले भन्दाखेरि हामी बिचको जेनेरेसन जस्तो भइयो कि, बिगिनिङमा दाइहरू आउनुभयो, अब अहिले हामीहरू छौँ होइन। हामीहरू चाहिँ कस्तो भयो भन्दाखेरि 20 to 25मा छौँ होइन, एज वाइज पनि। हामीभन्दा मुनिको एजहरू 18 to 19हरूको चाहिँ जे गर्दाखेरि पनि मान्छेलाई त्यो उनीहरूकोसँग रिलेटेड हुन्छ होइन। 25भन्दा माथिकोले बनाउँदाखेरिको कन्टेन्ट उहाँहरूसँग त्यो एक्सपिरियन्स बढी छ, हामीले सिकेको पनि छौँ तर प्रपर नलेज पनि भएन। हामीलाई अब फेरि त्यो 18 19 वर्षको जस्तो बच्चाहरूले जस्तो रमाइलो पाराको त्यो जिस्केको हाल्न पनि अलिकति सुहाउँदैन होइन। त सब चिज मिलाएर हाल्दाखेरि हामीहरूको चाहिँ कस्तो भयो भन्दाखेरि सिनेमेटिक प्रपर भयो भने मात्रै मान्छेको चाहिँ रिच आउँदो रहेछ कि।
जस्तै कि यस्तो भन्छ नि, के अरे के भन्छ यार, यो ज्ञानै नहुनु के अरे अर्ध ज्ञान हुनुभन्दा कि पुरै ज्ञान हुनु अरे होइन, कि ज्ञानै नहुनु अरे के होइन। जस्तै कि तपाईँले बिचमा पऱ्यो भन्दाखेरि पनि मलाई ठ्याक्कै के त्यो ज्ञान भएको तर आधी ज्ञान भएको जस्तो मलाई लाग्छ कि मैले यो भ्लग गर्दाखेरि। जस्तै कि होइन, अब कसको एउटा इक्जाम्पल दिउँ त यार, ल कसको लिउँ भने ल धीराज डोना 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 कि
धीरज के हो पासाङ सर? धीरज
डोना हो कि के भन्थ्यो अरे धीरज, त्यो के जस्तै
राइमिङ हानिदिने, म भात खान्छु म भात खान्छु त्यसैले त म राम्रो छु।
अनि म उदय होइन, यस्तो जस्तै
धीरज द्रोण होइन, डोना
धीराज डोना होइन। जस्तै कि मान्छेहरू त्यस्तो अगाडि बढिराखेको, मतलब अगाडि बढेको होइन, एउटा भाइरल भन्छ चलेछ मान्छेले कि त्यस्तोलाई मन पराएको छ कि अर्को हुन्छ कि मैले एकदम फलो गर्ने भनेको voice offended, in depth story, अनि the Nepali comment होइन, इओएन इएन हो कि इओएन होइन, टङ्क दाहाल, अझ टङ्क दाहाल त अलि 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 भास्टमै हुन्छ, त्यो चाहिँ अलि बुझ्न मलाई गाह्रो हुन्छ, नत्र आइडियाज यस्तो यस्तो चाहिँ मलाई एकदम लास्ट मैले फलो गरेको छु कि होइन।
त चलेछ। Vinayak Kuikel A अलिक फरक
उनीहरूको कन्टेन्ट चाहिँ होइन हामीभन्दा 2-3 वर्ष जेठो होला अथवा हाम्रो एजको यस्तो दामी, अझ एउटा ठ्याक्कै हाम्रो एजको लाग्छ कि मलाई थाहा रिसर्च भन्ने चलाउँछ कि उसले चाहिँ होइन, यस्तो मलाई बवाल लाग्छ कि उनीहरूको कन्टेन्ट चाहिँ, त्यो रिसर्च होइन यता त्यो एक्सप्लेन यताउता दामी लाग्छ कि त्यस्तो मान्छे अगाडि बढिरहेको छ कि धीराज डोना जस्तो मान्छेहरू अगाडि बढिरहेको छ।
एकदम
ल हेर्नु है, हामी भनेको त्यति तल गिरेर कन्टेन्ट पनि बनाउन सकिँदैन होइन, त्यो सुहाउँदा पनि सुहाउँदैन।
सुहाउँदैन।
अर्को कुरो भनेको हाम्रो भनौँ न हामीसँग टिम अथवा हाम्रो नलेज अथवा हाम्रो त्यताको इन्ट्रेस्ट अलि भनौँ न, जो अघि मैले युट्युबरहरूको नाम लिएन मैले फलो गर्ने उनीहरूको जस्तो छैन।
हजुर।
यी दुई तरिकाको मान्छेहरू अगाडि बढ्छ होइन, हामी त बिचमा के थाहा पनि छ थाहा पनि छैन कि के हो के हो, पुरै कुहिराको काग जस्तो कि।
यस्तो हो सर, अब यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि खास नलेज हामीहरूसँग पनि हाम्रो एउटा रूपमा छ, जुन नलेज सायद उहाँहरूसँग छैन। हामीले त्यो नलेज मात्रै चिन्न जरुरी हो कि है।
त्यो त हो।
त्यति जान्ने हो भने त त्यसलाई मात्रै बढायो हुँदो रहेछ क्या सर। मैले यसो सोच्दाखेरि जस्तै तपाईँले भन्दाखेरि मलाई दामी के लाग्यो भन्दाखेरि तपाईँ जस्तै मैले यो कुरा पनि तपाईँले सोधेँ, जस्तै इनडेप्थ स्टोरी होला होइन, उहाँहरू मैले पहिला त्यति हेर्थेन कि, युट्युबमा खोल्ने बित्तिकै फेरि अल्गोरिदम नि कति दामी हुने, नयाँ च्यानल खोलेछ भने पनि ठ्याक्क आइहाल्छ है हाम्रो। अनि कारण किन भन्दाखेरि त्यो धेरै नेपालीहरूको लागि अहिले हिस्ट्री पढ्न स्कुलमा पढ्न यति झ्याउलाउँछ होला, उहाँहरूलाई उहाँको च्यानल देखाइदिउँ त पुरै बुझिन्छ कि पृथ्वीनारायण शाहको पहिला कुन जात थियो, समाज थियो, अस्ति त कुन हो एकजनाले हाल्नुभएको थियो होइन, राजपुत या के के भनेर टपिक देखिरहेको थियो कि थम्नेलमा।
अनि
त्यो भनेको कारण किन भन्दाखेरि अहिलेको टाइममा मान्छेहरूलाई बल्ल हुन्छ नि त्यो पुरै नलेजहरू, तर सर्टमा इन्टरटेनिङ वाइजमा चाहिन्छ। अनि त्यहाँ ब्याकग्राउन्ड म्युजिक सुन्दाखेरि पनि कति थ्रिल आउँदो रहेछ कि, मलाई भाइले हेर न हेर यार भनेर हेरेको है। त्यहाँपछि त म आफै सब्सक्राइबर हो कि उहाँहरूको है, अनि यति फलो गर्छ कि कसरी बनाउँछ त नि यस्तो कन्टेन्ट है, किनकि अनि पुरै फ्याक्ट हो कि होइन। जस्तै इन्डियामा यस्तोको लागि चाहिँ ध्रुव राठी भन्ने हुनुहुन्थ्यो कि।
म त बिगेस्ट फ्यान यार ध्रुव राठीको। अझ त्यो मोदीको बारेमा के बिगेस्ट स्क्याम होइन, अनि त्यो एउटा केसको बारेमा उसले भनेको अरे खत्रै यो इलेक्सनको बेला भइरहेको थियो कि होइन, उसको त के अरे गल्ली गल्लीमा प्रोजेक्टर लाएर चाहिँ इलेक्सनको बेला होइन, अनि कति कति युनिभर्सिटीहरूमा उसको त्यो भिडियो के लगाएर पढाएको। म चाहिँ एकदम बिगेस्ट फ्यान हो यार ध्रुव राठीको म।
म चाहिँ उहाँको कस्तो छु भन्दाखेरि जस्तै पोलिटिकल आइडियाजको कुराहरूमा चाहिँ अलिकति एग्री गर्दिनँ भनौँ होइन। कति कुराहरूमा चाहिँ सिर्फ एउटा साइडलाई मात्रै सपोर्ट, कहिलेकाहीँ त्यो एउटा साइडलाई मात्रै एट्याक गरेको देखिन्छ।
मोदीको त
प्रपर त्यो हेर्दै थाहा हुने कि है, सानो कुरामा पनि कहाँबाट घुमेर फेरि उही नै आइपुग्ने। अनि त्यो देख्दाखेरि चाहिँ मलाई त्यो एउटै मान्छेलाई पोइन्ट आउट भनेको अलिकति त्यस्तो लाग्ने हो। तर फेरि त्यो जुन नर्मल हुन्छ नि, जस्तै मैले वारको वर्ल्ड वार 1 र वर्ल्ड वार 2 को भिडियो हेर्नु पऱ्यो भने म ध्रुव राठीकै हेर्छु कि, फ्याक्चुअल दिइदिन्छ कि उसले चाहिँ। तर एकदम त्यो हुन्छ नि, मान्छे दामी हुनुहुन्छ होइन, मनपर्ने राम्रो लाग्छ। तर त्यो रिलेटेड चाहिँ अलिकति त्यो पोलिटिक्स वाइज चाहिँ अलिकति सायद म पनि त्यो थट बिलिभ गर्दिनँ कि, त्यही भएर हो कि होइन। जस्तै हाम्रो नेपालमै पनि इक्जाम्पल हेर्ने हो भने भोइस अफ अफेन्डेडको भिडियो मलाई सबैभन्दा बढी म उसलाई किन पनि रेस्पेक्ट गर्छु भन्दाखेरि हर भिडियो सुरु हुनुभन्दा पहिला जस्टिस नपाएको निर्मला पन्तको त्यो एउटा डेट लेखिदिनुहुन्छ कि हर भिडियोमा। जस्तै 4000 कति दिन भइसक्यो अझै पनि निर्मला पन्तले जस्टिस पाएको छैन, एभ्री डे आउँछ। हर भिडियो आउँदाखेरि कहिले 4468 भएको छ नि, अर्को पालि भिडियो आउँदाखेरि 4535, हर दिन लेख्दै हाल्नुपर्छ पहिल्यैदेखि फर्स्ट भिडियोदेखि अहिलेसम्मै। त्यो भनेको त कोही न कोहीले त स्पिक गरेको छ, रेज गरेको छ नि त भोइसलाई, आवाजलाई। अनि त्यो देख्दाखेरि चाहिँ ओए जस्तो फिल फेर्नु कि, जब कि फेरि फर्स्ट टाइम उसको मैले भिडियो हेरेको प्याराडाइममा हो, टोपी लाएर पाटावालो हुँदाखेरिको बेला हेर्दाखेरि त्यतिखेर चाहिँ ऊ मान्छे कमेडी होला जस्तो लाग्थ्यो होइन। सिसामानीको भ्लगमा हेर्दा नि अलिकति कमेडी क्यारेक्टर थियो, तर रियल उसको जब त्यो च्यानलमा हेर्दाखेरि चाहिँ उसले यति बबाल नलेजहरू दिइरहेको हुन्छ कि अहिले त धेरै आइसकेको छ। अनि तपाईँलाई म अर्को पनि सोध्नु चाहन्छु, तपाईँको नेपालको बेस्ट यदि तपाईँको विचारमा च्यानल भन्नु पऱ्यो भने
मलाई नेपालको बेस्ट च्यानल भन्नु पऱ्यो भने त मैले त इनडेप्थ स्टोरी नै भन्छु।
इन्टरभ्यू स्टोरी?
सबभन्दा पहिला मैले चिनेको नै उही नै हो होइन। त्यही भएर त्यसपछि एउटा म छोटो कुरा भने म तपाईँलाई नै सोध्छु है, जस्तो कि मैले होइन यत्तिकै खोज्दै खोज्दै जाँदाखेरि चाहिँ इनडेप्थ स्टोरी भेटेँ मैले चाहिँ होइन।
Sure sure.
त्यति बेलासम्म अब इनडेप्थ स्टोरी पनि होइन, इनडेप्थ स्टोरीभन्दा अरू अरू च्यानल पनि यस्तो यस्तो च्यानलहरू आएको रहेछ। मैले भेटेको हिसाबले चाहिँ मैले इनडेप्थ स्टोरीलाई भन्छु। अनि यो राजाको बारेमा एउटा आएको थियो नि होइन, मिलियन्स अफ भ्युज थियो त्यसमा होइन। त्यो देखेपछि झन् म लास्टै फ्यान हो। अनि मलाई सबभन्दा एकदम हेर्न मजा आएको कहिले हो भने केही महिना पहिला के यस्तो के यो सामाजिक सञ्जालबाट यो
बिलको बारेमा।
बिल आउनु लाग्थ्यो नि त्यति बेला, अनि एउटा भिडियोमा जस्तो इनडेप्थ स्टोरीमा आएको एउटा भिडियो छ नि, त्यसको लास्टमा चाहिँ होइन, चाहे युएन होला, थाहा रिसर्च होला, the Nepali comment होला, भोइस अफेन्डेड होला, सबै युट्युबरहरूको एकै ठाउँमा आएको कि टङ्कदालको पनि आएको थियो क्या सायद होइन, टङ्कदाललाई पनि लिएर आएको थियो।
हजुर। सबै
यस्तो दामी लाग्यो कि मलाई सानोमा चाहिँ मैले चाहिँ के सोच्थेँ भने राजा समाल ठुल्दै, विराज भट्ट माल्दै, अनि निखिल चाहिँ कान्छो भनेर भन्थेँ कि। अनि एउटा खलनायक भन्नेमा चाहिँ तिनीहरू तिनजना एउटै मुभीमा छ कि।
तिनटै थियो।
त्यो सानोमा हेर्दाखेरि मलाई जस्तो मजा आएको थियो नि, यिनीहरू सब युट्युबरहरू होइन एकै ठाउँमा बसेर एउटै भोइस उठाउँदाखेरि यस्तो दामी लाग्यो कि मलाई, म भित्रैबाट त्यस्तो पावर आएको कि होइन।
ओके।
तपाईँलाई चाहिँ कुन दामी लाग्छ?
मलाई चाहिँ सर कस्तो छ भन्दाखेरि हेर्ने कथा चाहिँ मलाई एकदमै हुन्छ नि, जस्तै हुन्छ नि म यदि थाकेर आएको छु भने म टिभीमा त्यो लाएर मात्रै बसिदिन्छु भने मलाई एकदम मनपर्छ। तर यदि सेक्कु रुममा बसेर पल्टेको बेलामा यदि मोबाइलमा केही हेर्नु छ भने चाहिँ नेपालको तर्फबाट यदि नेपाली च्यानलको रूपमा कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ अलिकति म्युजिक बढी प्रिफर गर्छु है। अनि म्युजिकमा चाहिँ एउटा टिम छ आर्ट मान्डु भन्ने, जस्तो चाहिँ अहिले उनको स्वेटर फिल्म, उनको स्वेटर वुलन स्वेटर रहेछ खास, ठ्याक्क नामलाई डबल प्ले भयो नि त होइन।
उनीको स्वेटर।
उहाँहरूले चाहिँ गीतहरू एकदम बवाल के त्यो एक त मलाई अब सुसान हाम्रो चापागाई सर नाम ठ्याक्क के अरे सुजन, म सुसान भनेर रहेछ, सुजन चापागाई सरको त्यो स्वरै दामी लाग्छ।
सुजन चापागाई। अहिले एउटा गीत उस छ नि के अरे त्यो के उसकै उनीको स्वेटरको हो कि के उसको कि त्यो सिर्जना र विवेकलाई डेडिकेट गरेर गाएको थियो हिजो अस्ति।
काफले ए अँ जाँदा माया भन्ने होइन,
हो त्यो झन् त्यो के म त्यो बाहेक त्यहाँ पछि सुन्नै सक्दिनँ कि म त कस्तो।
म त्यो हान्छ कि त्यो त कस्तो हुँदो रहेछ भन्दा त्यो गीत जस्तो हुन्छ नि खास उहाँहरूको लागि डेडिकेटेड गरेर बनाएको गीत नै होइन, पहिल्यै आएको गीत हो।
अनि त्यो त होइन कि, तर उनीहरूको भिडियोमा चाहिँ धेरै युज भएर उनीहरूलाई नै डेडिकेट गरेर बनाए जस्तो भयो।
काहीँ त्यो गीत सुन्यो भने डाइरेक्ट उहाँहरूको याद आउँछ कि।
उनीहरूकै याद आउँछ यार।
अनि त्यो उहाँको त्यो हुन्छ नि उहाँ दुईजनाको हाम्रो अहिलेको रियल अब अहिलेको जेनेरेसनको मुना मदन नि भनिन्छ होइन, त्यो भिडियो त हेर्नै सक्दिनँ सर म। उहाँको कहिलेकाहीँ त्यो हाम्रो म्यामको नाम त हल्का मैले भुलेँ अहिले है, सिर्जना है, सिर्जनाको चाहिँ कुनै पनि भिडियो अहिलेको त्यो उहाँको डेथ भएपछि उहाँको एक्लै पनि भिडियोहरू आइरहेको हुँदो रहेछ कि, कहिले बच्चासँग कसरी सम्हालेको जस्तो, कहिले यतिकै कहाँ हो अस्ति नेपालतिर आउनु रहेछ क्या हो प्रोग्रामतिर होइन।
सिर्जना। त्यो त सुजन चापागाईको काठमाडौँमा भएको त्यो साँझमा हो कि केमा देखेको थियो त?
अनि त्यस्तो त्यस्तो देख्दाखेरि उहाँलाई देख्ने बित्तिकै हेर्नै सक्दिनँ क्या नि स्किप, किनभने त्यो हुन्छ नि हामीलाई पनि त्यो रियल कनेक्सन भयो कि, किनकि कति केयर गर्नुभएको थियो त्यो पहिलाको भिडियोहरू कहिलेकाहीँ त्यो बिहे गर्ने बित्तिकैको त्यो टिकटकहरूको त्यो खुसीको पल देख्दाखेरि पनि एउटा सिनेमेटिक टाइपको के होइन। अनि त्यो देख्दाखेरि चाहिँ कोही मान्छे त यस्तो नि हुन्छ है जस्तो फिल हुने कि। अनि त्यो हुन्छ नि त कसम त्यो यो बारेमा त मान्छेलाई अलिकति हुन्छ नि मुभी बनाउनु पर्ने हो, तर यो अहिले यत्तिकै फाकेटमा बनाउने टाइपको होइन कि बुकै लेखिने हुने हो कि होइन। तर त्यो जस्तो हुन्छ नि त्यो बनाएर त्यो त कलेक्सनको लागि भन्दा नि त्यो उहाँहरू भनेको चाहिँ रियल लाइफ मुना मदन हो कि I think होइन, किनकि त्यो मायाको बारेमा पनि त डेफिनेसन हो नि त उहाँहरू त।
एकदम म मान्छु। मैले त यस्तो हो के अरे ब्रेन ट्युमर भएको चाहिँ अलि लामै समयसम्म बाँच्नु होइन विवेक पङ्गेनी दाइ होइन। मलाई चाहिँ कस्तो एक समयमा आएर मलाई कस्तो लागेको थियो भने चाहिँ होइन, जस मायाको अगाडि चाहिँ भगवान् पनि हार्दो रहेछ क्या होइन, विवेक दाइ चाहिँ बाँच्छ जस्तो लाग्यो कि मलाई एक टाइममा आएर के त्यो मान्छे पनि फुलिसकेको थियो होइन। तर त्यो भनौँ न सिर्जना दिदीको त्यो केयरिङदेखि लिएर सबै कुरादेखि लिएर कि होइन होला यार यो दाइ चाहिँ बाँच्छ होला यार लाग्थ्यो कि मलाई। तर जुन त्यो माया केयर होइन सबले गर्दाखेरि कि तर जे होस् मलाई चाहिँ अलिक लामै समय बाँच्यो चाहिँ भन्छ यार विवेक दाइ।
होइन त त्यो त हो यार, किनकि हामीले त त्यो thank you होइन दिदीलाई पनि, किनकि हामी त्यो कन्टेन्ट हेर्न पाइयो, पहिला पहिलादेखि कस्तो हुनुहुन्थ्योदेखि हेर्न पाइयो नि त। अनि किनकि धेरै गाह्रो हुन्छ नि त सर यार केयर गर्नदेखि लिएर एभ्रिथिङ होइन, जति जे भने पनि हामीले जति अहिले हामीलाई कुरा गर्न त गाह्रो भइराखेको छ भने उहाँलाई त कस्तो होला आफ्नै हजुरलाई त्यसरी देख्दाखेरि होइन। त्यो भएर त्यो चाहिँ काबिले तारिफ हो। र हजुरले भनेको त्यो शब्द दामी लाग्यो, मायाको अगाडि भगवानै हारेकै हुन्। अब अन्तिममा त अफकोर्स किनकि हामी पनि अहिले राम्रो बसिरहेको छ, अफकोर्स हाम्रो पनि फुल स्टप त लाग्छ कुनै न कुनै दिन, सायद उहाँको त्यति नै थियो होला टाइम होइन, तर त्यति पनि सायद थिएन कि केयर नगरे अब।
त्यो त त्यही भन्न खोजेको मैले, हारे चाहिँ भन्दा पनि जस्ट होल्ड चाहिँ धेरै समय भएको है, तर त्यो त्यत्रो पावर चाहिँ हुँदो रहेछ कि होइन। ओके, अनि मैले एउटा कुरा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने होइन, जस्तै कि मान्छेले एउटा भनौँ न उनीहरूको जोडी छुटिसक्यो, तर अहिले पनि क्या होइन म्याक्सिमम् पेजहरू छ नि त, फेसबुक पेजहरू छ सबभन्दा धेरै, त्यसमा चाहिँ उनीहरूको जोडीलाई ल्याएर चाहिँ होइन गीतहरू अथवा स्याड त्यस्तै हालेर चाहिँ एकदम धेरै पोस्टहरू बनाउने अपलोड गर्ने, वास्तवमा उनीहरूलाई त्यो माया लाएर गरे होइन नि, आफ्नो भ्युज बढाउनको लागि नि।
आफ्नो
त्यो गर्दाखेरि के हुन्छ भने जो रिलेटेड त्यो रिलेटेड मान्छेहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ कि, त्यही भएर त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो।
पर्सन
बरु एउटा तपाईँले भने जस्तै एउटा मुभी अथवा एउटा उस एउटै होस् होइन, तर राम्रो होस्, कहानी मजाले उतारियोस् होइन, तर आफ्नो भ्युजको लागि यताउता फलोवरको लागि त्यस्तो नगरिदिए हुन्थ्यो।
या फिर बुक्स।
अझ मलाई सबभन्दा रिस उठ्ने त के हो भने जस्तै एउटा भिडियो हुन्छ होइन, अनि एकदम गरिब मान्छेको हुन्छ अथवा केही दुःख, अब मान्छे भनेको त अब मनमा जसै पनि अभियसली पनि टच गर्छ होइन, कस्तो हुन्छ भने तपाईँले फलानालाई माया गर्नुहुन्छ भनेदेखि यता लाइक गर्नुहोस् होइन, अझ त्योसम्म त ठिकै हो सर होइन। मलाई कस्तो लाग्छ भने तपाईँको भनौँ न मृगौला चिरेको हुन्छ, छाती चिरेको हुन्छ होइन, फोटो खिचेको हुन्छ, तपाईँको 1 लाख बराबर चाहिँ उसलाई 5 रुपियाँ आउँछ होइन, लाइक गरिदिनु न भनेर लेखेर कसम मिल्ने भए त्यसलाई फोनबाट मैले थुतेर नि
त्योसम्म त ठिक छ सर, मैले केसम्म देखेको छु अब भन्छु म तपाईँलाई, ट्याक्कै यसरी खोल्दै जान्छु म, स्यात्त आइहाल्छ है। यदि लाइक गरेन भने तपाईँको मान्छे आफ्नो मामा बाबा कोही न कोहीलाई बिरामी हुन्छ, लाइक गर्नु
बिरामी हुन्छ भने त ठिकै हो क्या, 7 दिनभित्र मृत्यु नै हुन्छ लेखिराखेको हुन्छ कि।
साथतिर। अनि फेरि कोही भएर आज अहिले लाइक गर, तपाईँ एक हप्ताभित्र धनी हुन्छ।
अझ त्यो इन्डियनहरूले होइन होइन बनाउनु त बनायो होइन, कन्टेन्ट बनाउनु त बनायो, जस्तै कि होइन जस्तै हर हर महादेव लेख्यो अनि के के भन्छ होइन, अनि त्यो उत्पट्याङ्गै भन्छ कि, अनि हर हर महादेव लेख्यो अगर आपको माँ बापको प्यार करते हो त भन्छ होइन,
अनि फेरि नलेख्नु नि मन नलाउने कि,
तपाईँ आफै यो लेख्ने चाहिँ।
मैले पनि लेखेको छु दुई चारचोटि त। अब त्यो नलेखौँ अनि पछि त कस्तो भयो भने मैले हिजो पनि केटालाई यो कुरा गरिरहेको थिएँ कि, भाइले मेरो भाइले जेनिस पनि देखाइरहेको थियो कि, यसो मोबाइल देखाइरहेको थियो, पुरै भगवान्को मात्रै आइरहेको छ। कारण किन भन्दाखेरि अब डराएपछि लेख्नै पऱ्यो कि लाइक हान्नै पऱ्यो। एक दिन त भगवान् पाप लागे लागोस्, म I'm not interested हान्ने चाहिँ सब not interested हान्नु परेको कि। मोबाइल खोल्यो, फेसबुक खोल्ने बित्तिकै अरूको त टाइम लाइनमा त कहिलेको गीत आउला, कसैको मिम आउला, मेरोमा त सिधै थियो कि एक लाइक हान्नुहोस् तपाईँलाई that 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 मन्दिरले तपाईँलाई प्रार्थना गरिराखेको छ। अनि त्यो हेर्दै उनीहरू आफ्नो पेजको लागि गरिराखेको छ कि। अझै कुनै कुनै त मलाई अति रिस उठ्ने भनेको त अहिले त्यो यो एआई युज गरेर मूर्तिबाट भगवान् बोलेको बनाइदिइरहेछ। अनि भक्तहरू यदि मलाई माया गर्नुहुन्छ भने मलाई लाइक गरिदिनु।
आजकल त एआई यतिसम्म भएछ कि होइन, कुन रियल हो कुन अर्को भिडियो छुट्याउनै गाह्रो के।
फेरि
ए हिजो होइन मैले एउटा जस्ट यो ब्याकग्राउन्ड जस्तै होइन यस्तो अर्को भित्तो छ होइन, एउटा बाख्रा अगाडि अगाडि दगुरिरहेछ, चितुवा पछाडि पछाडि दगुरिरहेछ। अनि 1 मिनटसम्मको थियो कि मैले हेरि नै राखेँ कि होइन, होइन यो मैले मोबाइल उल्टो समातेँ कि अनि ठाडो त दगुर्न नपर्ने, चितुवा त दगुरो, बाख्रा त दगुर्न नपर्ने। लास्टमा गएर यसो थाहा पाएँ कि एआई भिडियो रहेछ।
लास्ट सर मैले अब अस्ति त्यो इन्स्टाग्राममा अस्ति एकचोटि इन्स्टाग्रामले आफैले पनि ग्लिच भयो भन्थ्यो कि, त्यो ग्लिच हुँदाखेरि चाहिँ कस्तो कस्तो भिडियो आएको थियो भन्दाखेरि जुन चाहिँ कुनै पनि सोसियल मिडियामा हाल्नै नमिल्ने भिडियोहरू हुन्छ नि, त्यस्तो भिडियो नै हाल्न पाइएको थियो कि इन्स्टाग्राममा। सो रिल भनेर त्यो सेन्सिटिभ भिडियो भन्थ्यो, सो रिल हानेपछि हेर्न मिल्ने। त्यस्तोमा हेर्थेँ आकाशमा मिल्केर के आएको जस्तो होइन, ढोकाभित्र त त्यो हन्टेड गरे जस्तो, त्यस्तो हेर्न डर लाग्ने तर हेर्न मजा आउने। हेरेछु लास्टमा हररको त त्यही भएर नि होला है, पुरै हेर्दै गएछु, भित्र गएर हेर्दै गयो, लास्टमा त कमेन्ट्स हेऱ्यो सबै एआई के अति भएछ कि अहिले एआईले चाहिँ अलिकति त्यो हुन्छ नि।
हरर मुभी जस्तो।
अनि फेरि एउटा मैले मिम कमेडी पनि हेरेको थिएँ कि, जस्तै अरू ठाउँमा चाहिँ झगडा पऱ्यो भने होइन, झगडा पऱ्यो भने या फिर केही कन्ट्रोभर्सी भइहाल्यो भने सरी मैले गर्दा कन्ट्रोभर्सी भयो माफ गरिदिनु भनेर। तर अहिले त अब ढुक्क भयो होइन, म बोलेकै होइन एआईले गरेको।
अनि ल नेताहरूले त्यही त गर्छ नि होइन। अब अलि पहिलासम्म त बरु केही हरायो यताउता भयो भने मुसाले तार खाइदिएछ भन्थ्यो होइन, यताउता भन्थ्यो। अहिले म बोलेकै होइन, एआईले बनाएको, मेरो स्वरै होइन। उनीहरूले कस्तो कस्तो बनाएको, कहिलेकाहीँ होइन केपीको र विद्या भण्डारीको बिहा भएको देखाइदिन्छ, कहिले केपी ओलीले महेश बस्नेतलाई कहाँ लिएर हिँडेको देखाउँछ, हेर्दाखेरि रियलै देखिन्छ कि, तर एआईको भिडियो होइन, के पत्ताउने के नपत्ताउने। उनीहरूले अब भनौँ न तपाईँ र म यसरी बसिरहेको छौँ, तपाईँ सरकारी कर्मचारी हो, म चाहिँ सेवाग्राही हो म चाहिँ होइन, म यसरी गएँ तपाईँलाई दिएँ पैसा होइन, 2 लाखको बिटा यसरी नै दिएँ, कसैले खिच्यो सामाजिक सञ्जालमा हालिदियो भने ढुक्कै छ क्या, एआईले गरिदिएको, म त होइन होइन।
अब के कसरी प्रुफ निकाल्ने त नि त्यसको?
त्यसको लागि अब कता फरेन्सिक ल्याब कता कता पठाउने भन्छ, त्यो उतै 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 सकियो कि त्यो त होइन।
यो त्यो गाह्रो छ सर अहिले त। यो एआईको त आफूले पनि हल्का हल्का सिकेको छु है। फाइदा के हुन्छ भन्दाखेरि एआईमा चाहिँ आफ्नो प्रपर स्क्रिप्ट छ भने यो पनि फाइदा छ। मैले केटाहरूलाई पनि हिजो सिकाइदिइरहेको थिएँ, एआई छ भने चाहिँ फाइदा के हुन्छ भन्दा सर आफूले लेखेको केही स्क्रिप्टमा चाहिँ अझै राम्रो के बनाऊँ भनेर फोटो खिचेर आफ्नो स्क्रिप्टलाई पठाउन सक्यो भने उनीहरूले हेल्प चाहिँ गर्छ। युज गर्नुहोस्, अब सबै चिजै त्यही त हो नि। अहिले हामी अब यसको मुद्दामा अझै छिर्ने नै होला होइन। र यो एआईको कुरामा पनि हामीले युज गर्न जाने हुन्छ सर। जस्तै मलाई चिठी लेख्नु छ आफ्नो कलेजमा चाहिँ, ल अब म राजीनामा दिन्छु भनेर विद्यार्थी पदकोबाट होइन, अध्यक्षको पदबाट अब दिनै छ, त्यही भएर याद आयो ठ्याक्कै है। अब त्यो दिनु थियो किनकि फोर्थ इयर कम्प्लिट भएपछि भ्याइयो आफ्नो पद होइन, दिनु छ भने अब मलाई त्यो चिठी लेख्नको लागि टाइम गाह्रो लाग्छ, झ्याउ लाग्छ भने त्यहीँ ठ्याक्कै त write an application for the resignation भनेर हान्ने त आइहाल्यो नि।
अनि
यो क्विक छ क्या कामहरू हेर्नु न होइन। जस्तै तपाईँलाई चाहिँ अब ल एसे लेख्नै पर्ने छ, जस्तै एक ठाउँमा बुझाउनै पर्ने छ, या फिर तपाईँलाई चिठी लेख्ने फर्मेसन आउँदैन, त्यहाँ हान्ने भने त फर्मेसन त देखियो नि त फेरि। या फिर तपाईँलाई चाहिँ ल फिल्मको पोस्टर बनाउनु छ तर तपाईँसँग टाइम छैन, सिर्फ 10 मिनट छ, तर 1 घन्टामा चाहिँ मैले बनाउन सक्छु, तर 10 मिनट लगभग अगाडिको त्यो 1 घन्टा सपोज तपाईँ 7 बजे चाहिँ कहीँ जाँदै हुनुहुन्छ, भिडियो 8 बजे आउँछ, 9 बजीसम्म तपाईँले बनाएर भ्याउनुहुन्छ भने 1 घन्टाको लागि एउटा प्रपर थम्बनेल एआईलाई माग्यो भने दिइदिइहाल्छ, के के चाहिएको छ भनेर त्यहाँ भन्यो भने त मिलिहाल्यो कि। अनि त्यो भएर त्यस्तो देख्दाखेरि चाहिँ अँ है सही पनि छ, तर फेरि त्यहीँबाट मान्छेले फेरि धेरै युज गरी गरी यस्तो यस्तोसम्म देखिरहेको हुन्छ कि दुईजना मान्छेहरू नर्मल नर्मल हिँडिराखेको हुन्छ, हाँस समातेको देखाइदिन्छ, दुईजनाले के के गरेको देखाइदिन्छ। अनि त्यो देख्दा त अरे त्यही हो सबै चिज छ। पहिला पहिला जस्तै फेसबुक आउने बित्तिकै त फेसबुकमा पनि त्यही फोटै मात्रै हालिन्थ्यो होइन त नि, स्ट्याटस हालिन्थ्यो। अहिले स्टोरीसम्म आइसक्यो, अहिले क्लब हाउस भन्ने आउन थाल्यो, के के बोल्ने अरे त्यो ग्रुप बनाएर बोल्ने खाले टाइपको क्लब हाउस या क्लब रुम के भन्ने आइरहेको रहेछ, के के आइसकेको छ के के हेर्नु न।
के हो त्यो भनेको?
अनि त्यो ओभर एक्सपोजर भयो भने त्यो सोसल अहिले जस्तो फेरि कस्तो हुन्छ भन्दाखेरि अहिले अब फेरि कस्तो हुन्छ भन्दाखेरि फेसबुकभन्दा बढी इन्स्टा चलाउने बेला आइसकेको छ म्याक्सिमम् युथहरूले चाहिँ अझै है। अब अलिकति अब इन्टेलेक्चुअलहरूले ट्विटर चलाउनुहुन्छ, अनि आफू सबैतिर फिट हुनु पऱ्यो भने त सबैमा जानै पऱ्यो, फेरि कहाँ कहाँ भ्याउने हौ। अब फेरि अब कुनै ठाउँमा गइयो होइन, यो गीत त सुनेकै छैनौ तिमीले भनिदिन्छ, अब त्यो सुन्नको लागि टिकटक हाल्नै पर्ने होला। अब त्यो सबै चाहिने कुरा नि छ, फेरि सबैमा इन्टरटेनिङ नै छ।